नमस्कार, good morning and welcome to the show. तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म ज्योतिष हरिहर अधिकारी। जगदम्बा सिमेन्टले प्रेजेन्ट गरेको छ मार्गदर्शनलाई र मार्गदर्शनमा हामी विभिन्न खालको ज्योतिषशास्त्रसँग सम्बन्धित इम्पोर्टेन्ट इन्ट्रेस्टिङ टपिक्सहरूमा कुराकानी गर्छौँ नै। र ज्योतिषशास्त्रसँग सम्बन्धित मात्रै नभएर वास्तुशास्त्रसँग सम्बन्धित, अङ्क विज्ञानसँग सम्बन्धित, न्युमेरोलोजी, फेस रिडिङ यीसँग रिलेटेड एकदम धेरै इम्पोर्टेन्ट कुराहरू हामी तपाईँलाई प्रोभाइड गर्छौँ नै। लाइफमा एउटा सानो चिजले, एउटा सानो जस्तै कि कुनै पनि टिप्सले अथवा सानो कुनै पनि चिजले हाम्रो लाइफमा ठुलोभन्दा ठुलो रोल खेल्न सक्छ। लाइफमा सानो मिस्टेक्सले ठुलो चिजलाई बिगार्न सक्छ, भत्काउन सक्छ। लाइफमा सानो एउटा इम्प्रुभमेन्टले लाइफलाई एकदमै ठुलो उचाइसम्म पुर्याएर लैजान सक्छ। त्यस्तै गरेर हामीले दिएका जति पनि सानो सानो माइनर टिप्सहरू हुन्छ, ती माइनर टिप्सहरूले तपाईँको लाइफमा मेजर चेन्जेसहरू ल्याउन सक्छ। त्यसैले हामी तपाईँलाई विभिन्न खालको टिप्सहरू प्रोभाइड गरिरहेका हुन्छौँ। Study tips, health tips, wealth tips सँगसँगै तपाईँलाई वास्तु टिप्सहरू प्रोभाइड गरिरहेका हुन्छौँ। र ज्योतिषशास्त्र एउटा यस्तो विद्या हो जुन विद्याले मान्छेको लाइफलाई एउटा पोजिटिभ वेमा लैजाने, एउटा डेस्टिनेसनसम्म सही सलामत पुर्याउने। डेस्टिनेसनसम्म पुगेर मात्रै पनि काम छैन, डेस्टिनीसम्म सही सलामत रूपमा पुग्न पर्यो। अर्थात् तपाईँ त आफ्नो डेस्टिनीमा पुग्नुहुन्छ, तर डेस्टिनेसनमा पुग्नको लागि तपाईँले रिलेसनसिप बिगार्नुहुन्छ, आफ्नो परिवारसँगको सम्बन्ध तपाईँको बिग्रिएला अथवा तपाईँको फिजिकल्ली शरीरमा विभिन्न खालको प्रब्लम्सहरू आउलान्, विभिन्न खालको रोग लाग्ला तपाईँलाई, विभिन्न खालको परेशानीहरू होला। यी परेशानीहरू हुँदै डेस्टिनेसन आफ्नो पुग्नुपर्ने पोइन्टमा पुग्नु र फ्यामिली कन्डिसनलाई राम्रो राखेर, आफ्नो एडुकेसन कन्डिसनलाई राम्रो राखेर, आफ्नो हेल्थ कन्डिसनलाई राम्रो राखेर डेस्टिनेसनमा पुग्नुको डिफ्रेन्सेस अर्कै नै हुन्छ र त्यो मान्छे वर्ल्डको सबैभन्दा धेरै ह्याप्पिएस्ट पर्सन हुन्छ। हामी नर्मली ट्रेन्ड र कल्चरमा के देख्छौँ भन्दा कुनै पनि मान्छे सक्सेसफुल भयो भने पछाडि त्यो मान्छे फाइनेन्सियली सक्सेसफुल भएको मान्छेलाई आजको वर्ल्डमा सक्सेसफुल पर्सन भन्ने कुरा छ। तर त्यो फाइनेन्सियली सक्सेसफुल त हुन्छ, तर फाइनेन्सियल सक्सेसफुल हुनको लागि उसले आफ्नो लाइफको कति पार्टलाई छोडेको हुन्छ, जस्तै कि आफ्नो एडुकेसन छोडिरहेको हुन्छ, फ्यामिलीसँगको रिलेसनसिप छोडिरहेको हुन्छ, वैवाहिक सम्बन्ध छोडिरहेको हुन्छ, कसैले विभिन्न चिजहरूलाई हटाउँदै पन्छ्याउँदै उनीहरू एउटा स्ट्रेट अवे वेमा गएर उनीहरू फाइनेन्सियली सक्सेसफुल हुन्छन्। र जुन दिन आउँछ फाइनेन्सियली सक्सेसफुल हुने, जब फाइनान्स एकदमै धेरै हुन्छ, तब त्यो सेयर गर्ने, त्यो बाँड्ने, त्योसँग रमाइलो गर्ने मान्छेहरू नै हुँदैनन् उसँग। त्यसैले अनसक्सेसफुल भइयो, फाइनेन्सियली मात्रै सक्सेसफुल भएर काम भएन। हेल्थ, वेल्थ, रिलेसनसिप यो तिनवटा कुरा मान्छेको लाइफमा एकदमै धेरै इम्पोर्टेन्ट छ। हेल्थ स्ट्रङ हुनु पर्यो, वेल्थ पनि राम्रो हुनु पर्यो र रिलेसनसिप सबैजनासँग राम्रो हुनु पर्यो। यदि कुनै पनि मान्छेले यो तिनवटा मिक्सचरलाई कम्बाइन गरेर अगाडि बढ्न सक्छ भने 100% सक्सेसफुल पर्सन त्यही हो, चाहे जुन लेभलको सक्सेसमा त्यो मान्छे पुगोस्, सक्सेसफुल मान्छे त्यसलाई मानिन्छ। ओके, अल राइट, यस्तै खालको इम्पोर्टेन्ट सक्सेससँग रिलेटेड कुराकानीहरू म तपाईँलाई बताउँछु नै। र तपाईँहरू जगदम्बा सिमेन्ट मार्गदर्शन हेर्दै हुनुहुन्छ। हामी विभिन्न खालको ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरूको बारेमा चर्चा परिचर्चा गरी पनि रहेका छौँ र यो सब्जेक्ट एकदम धेरै भास्ट छ, एकदमै धेरै गहिरो छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा नै छ र यसमा विभिन्न खालका रिसर्चहरू पनि भइरहेका छन् भन्ने कुराहरू पनि थाहा नै छ तपाईँहरूलाई। र थुप्रै रिसर्चहरू, विभिन्न खालको ज्योतिष सम्मेलनहरू, विभिन्न खालको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ज्योतिष सम्मेलनहरू पनि भइरहेका छन्। र भर्खरै एउटा ज्योतिष सम्मेलन भएको थियो, राष्ट्रिय ज्योतिष सम्मेलन, यो हाम्रो नेपालको बुटोलमा भएको थियो र म त्यहाँ प्रेजेन्ट हुन पाएन, तर त्यहाँ एउटा विभिन्न खालको प्रोग्राम्सहरू भयो, प्रोग्राम एकदमै सफल भयो भन्ने कुराहरू हामीले सुन्यौँ। त्यहाँ एकदमै धेरै मानिसहरू आउनुभएको थियो, ज्योतिषशास्त्रलाई सपोर्ट गर्ने, ज्योतिषहरूको लाई फलो गर्ने व्यक्तिहरू, एस्ट्रो लभर्सहरू जति हुनुहुन्छ प्रोग्राममा पार्टिसिपेट गर्नुभएको थियो र प्रोग्राम सक्सेसफुल भयो। प्रोग्राममा विभिन्न विषयवस्तुलाई पनि उठाइएको थियो, जस्तै कि कालसर्पयोग भनेको भ्रम हो, कालसर्पयोग सत्य होइन, कालसर्पयोग भन्ने कुरा शास्त्रार्थ छैन, यो शास्त्रमा लेखिएको छैन, यो एकदमै भ्रम हो र यसमा मान्छेहरूलाई लगाउने कालसर्पयोग भनेर सुन चाँदीको सरसामग्रीहरूबाट विभिन्न खालको सर्पको आकृति बनाएर त्यसलाई खोलामा विसर्जन गर्ने ट्रेन्ड चलिरहेको छ। यो चाहिँ सरासर मान्छेप्रति गरिएको, मान्छेहरूलाई एउटा छुट्टै ठाउँमा राखेर अथवा अर्कै विश्वास, कालसर्पको डर त्रास देखाएर मान्छेहरूबाट पूजापाठ गराएर पण्डितहरू अथवा त्यो जसले गर्नुहुन्छ उहाँहरूले चाहिँ त्यो कुरालाई गरिराख्नु भएको छ र त्यो चाहिँ भ्रम हो, कालसर्पयोग हुँदैन, सर्पयोग मात्रै हुन्छ भन्ने कुराको बारेमा पनि डिस्कसन भएको रहेछ। म जान पाएन तर मैले यी कुराहरू थाहा पाउनमा पाएँ। र यो एउटा राष्ट्रिय जुन सम्मेलन छ ज्योतिषहरूको, यो राष्ट्रिय सम्मेलन एकदमै राम्रोसँग सफल भएकोमा हामी एकदमै धेरै खुसी छौँ। र यस्तै खालको विभिन्न एस्ट्रोलोजिकल प्रोग्राम्सहरू नेसनल्ली इन्टरनेसनली भइ नै रहेको हुन्छ, थुप्रै रिसर्चहरू भइरहेका हुन्छन्। यसमा भएका नेगेटिभिटीहरू र पोजिटिभिटीहरू दुइटै कुरालाई क्ल्यारिफाई गर्दै नेपालमा रहेको ज्योतिष सङ्घ संस्थाले अगाडि बढाइरहेको छ। यही क्रममा 2075 साल पनि अब स्टार्ट हुन लागेको छ र आजको स्पेसल प्रोग्राममा म तपाईँहरूलाई 2075 सालको भविष्यवाणी गर्न गइरहेको छु। अलराइट, आजसम्म मैले कुनै पनि त्यस्तो भविष्यवाणीहरू यसरी सोसियल मिडियाजहरूमा यसरी त गरेको थिएन, रिसर्चहरू गरिरहेको हुन्थ्यो। र 2072 सालमा रिसर्च थियो हाम्रो, 2073 सालमा रिसर्च थियो, 2074 सालमा पनि रिसर्च थियो। र यी रिसर्चको बेसमा मैले 2075 सालको केही भविष्यवाणीहरू तपाईँहरूलाई बताउनेवाला छु आजको प्रोग्राममा जगदम्बा सिमेन्ट मार्गदर्शनमा। र यी भविष्यवाणीहरू विशेष आधारबाट मैले तपाईँहरूलाई गरिरहेको छु। हाम्रो जस्तै कि नेपाल ज्योतिष परिषद, जुन एस्ट्रो काउन्सिल नेपाल भनिन्छ, नेपाल ज्योतिष परिषदको हरेक वर्ष पात्रो निस्किन्छ, आकाश दर्शन भन्ने पात्रो निस्किन्छ र ती पात्रोहरू तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँ पनि थुप्रै कुराहरू लेखिएका हुन्छन्, त्यसलाई फलो गर्न सक्नुहुन्छ। नर्मल्ली शुभ साइत, नराम्रो साइत र राम्रो साइत तपाईँले आफै हेर्न सक्नुभयो भने that is the best part. तपाईँले एक दिनको अथवा दुई दिनको एस्ट्रोलोजिकल ट्रेनिङहरू, एस्ट्रोलोजिकल कोर्सेसहरू लिएर राम्रो दिनमा यात्रा गर्ने, नराम्रो दिनमा यात्रा गर्ने, साइतहरू कसरी पत्ता लगाउने, राम्रो साइत कुन हो र नराम्रो साइत कुन हो, त्यति मात्रै जान्नुभयो भने पनि एकदमै धेरै त्यसले लाइफमा इम्पोर्टेन्ट रोल खेल्छ तपाईँको यात्राहरू सक्सेसफुल बनाउनको लागि। अब यात्रा डिफ्रेन्ट पर्पजले गरिन्छ, विदेशको लागि गरिन्छ, इन्टरभ्युजको लागि गरिन्छ, विभिन्न खालको नयाँ कामहरूको लागि गरिन्छ, नयाँ दिनमा गर्नको लागि, नयाँ कामहरू गर्नको लागि, स्टार्ट गर्नको लागि गरिन्छ। त्यसैले राम्रो डेमा गरेपछि अभियसली राम्रो हुन्छ, नराम्रो डेमा गरेपछि अभियसली नराम्रो हुन्छ। अब यहाँनिर कतिपय मान्छेहरूको माइन्डमा के क्लिक भइरहेको होला भन्दा, यदि ममा क्वालिटी छ, ममा क्षमता छ र म कन्फिडेन्ट छु भने I don't need time and I don't need day, र मेरो क्वालिटी, मेरो क्वालिफिकेसनले सबै चिजलाई मिट गर्छ। मलाई कुन दिनमा काम गर्ने, कुन दिनमा काम नगर्ने भनेर कसैले सिकाउनु पर्दैन, कति बजे गर्ने, कति बजे नगर्ने, यो शुभ यो अशुभ म मान्दैन। मेरो थ्योरी राइट छ, मेरो चिज राइट छ भने त्यो अभियसली सक्सेसफुल हुन्छ र मेरो चिजहरू रङ छन् भने मैले जतिसुकै शुभ दिनमा गरौँ त्यो राम्रो हुनेवाला छैन भनेर कसैको दिमागमा हिट भएको हुनसक्छ। त्यो हिट मेरो दिमागमा पनि भयो। अब यसको आन्सर के छ भन्दाखेरि तपाईँलाई मैले यो कुरा धेरैचोटि बताइरहेको हो, जति नै राम्रो तपाईँले बिउ ल्याउनु भयो, जस्तै कि तपाईँ सुन्तला रोप्दै हुनुहुन्छ, सुन्तलाको खेती गर्दै हुनुहुन्छ, तपाईँ एकदमै राम्रो बिउ ल्याउनु भयो, तपाईँलाई थाहा छ कि ल्यान्ड एकदमै धेरै फर्टाइल छ, ल्यान्ड फर्टाइल छ, तपाईँसँग सुन्तलाको बिउ एकदमै राम्रो छ, तपाईँले त्यसलाई पोषण गर्ने चिजहरू सबै राख्नुभएको छ, मल जल एभ्रिथिङ तपाईँसँग छ, माटो फर्टाइल छ, बिउ तपाईँको एकदमै ओरिजिनल जेन्युन ओरेन्जको बिउ हो, तर तपाईँले त्यसलाई अफ सिजनमा लगेर रोप्नुभयो भने it's not gonna work, त्यसले काम गर्दैन, त्यो फल्दैन, त्यो बोट त्यहीँ गायब भएर जान्छ। त्यसमा जतिसुकै क्षमता भए पनि नराम्रो टाइममा, ब्याड टाइममा अथवा साइड नहेरेर ब्याड टाइममा तपाईँले राख्नुभयो भने त्यो रुखमा बनेर त्यसबाट सुन्तला फल्ने एक्सपेक्टेसन तपाईँले नगर्नुभयो हुन्छ। यदि तपाईँले ग्रिन हाउस इफेक्ट दिएर, केही केही ग्रिन हाउस इफेक्ट दिएर फलाउनु भयो भने पनि त्यो ओरिजिनल जेन्युन जुन सुन्तला फल्छ त्यो टाइपको सुन्तला फल्दैन, सानसानो टाइपको र अलिकति डिफ्रेन्ट फल्छ। यो त तपाईँहरूलाई बुझ्नको लागि अलिकति सजिलो भाषामा मैले तपाईँहरूले फेस गरेको कुरा बताएको हो। तर सिमिलरली सेम कन्डिसन हुन्छ लाइफको राइट टाइम र रङ टाइम चुज गर्ने, दिनहरू साइतहरू छुट्याउने, यो साइतहरू छुट्याएर राम्रो साइतमा तपाईँले मुभ गर्नुभयो, राम्रो साइतमा काम स्टार्ट गर्नुभयो भने मात्रै तपाईँले त्यसको फ्रुट पाउनुहुन्छ, फल पाउनुहुन्छ। नराम्रो साइतमा गर्नुभयो भने दुःख पाउनुहुन्छ, विभिन्न खालको प्रब्लम्सहरू पाउनुहुन्छ। त्यसैले त कति धेरै क्वालिटी, क्वालिफिकेसन्स, कति धेरै ट्यालेन्ट्सहरू भएका मान्छेहरू किराना पसल गरेर बसिराख्नु भएको छ, उहाँहरूसँग छ क्षमता, स्कलरसिपको क्षमता छ, उहाँहरूमा अति धेरै ट्यालेन्टहरू छ, तर उहाँहरू अर्कै काम गरेर बसिराख्नु भएको छ, आफ्नो ट्यालेन्टको काम गर्नुभएको छैन। र जो मान्छेसँग आफ्नो ट्यालेन्ट छैन, ट्यालेन्ट नभएको मान्छे मल्टिमिलियनियर भइरहेको छन्, बिजनेसहरूमा टप लेभलमा पुगिरहेछन्। अब तपाईँहरू यसलाई लक भन्नुहुन्छ होला, सायद भाग्य भन्नुहुन्छ होला, तर यो लक होइन, यो टाइमिङको कुरा हो, साइतको कुरा हो। कुन दिन कुन फिल्डमा मान्छेले कुन टाइममा स्टार्ट गर्यो, कोइन्सिडेन्टली कसैको मिल्यो, कसैले हजार प्रयास गर्दाखेरि पनि रङ टाइम फलो गरिरहेको छ। त्यसैले टाइम is most important र राइट टाइममा काम गर्दाखेरि त्यसको रिजल्ट्स तपाईँले अभियसली पाउनुहुन्छ नै। यो थियो टाइमको बारेमा सर्ट तपाईँहरूलाई डिस्क्रिप्सन मेरो तर्फबाट।
र 2075 सालको भविष्यवाणी गर्ने क्रममा छौँ हामी र तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ आफ्नो घरमा टेलिभिजनबाट, त्यसै गरी तपाईँले हेर्दै हुनुहुन्छ विभिन्न खालको एप्लिकेसन्सहरूबाट, हामीलाई फेसबुक सोसल साइट्सहरूमा प्रत्यक्ष रूपमा लाइभ पनि हेर्नु राख्नु भएको छ। विभिन्न खालको आज तपाईँहरूको डेट अफ बर्थबाट म तपाईँहरूको प्रेडिक्सन गर्नेवाला छैन, किनकि आज म इन्टायरली सम्पूर्ण चिजको बारेमा, सम्पूर्ण सेक्टरको बारेमा प्रेडिक्सनमा जानेवाला छु, 2075 सालको प्रेडिक्सनमा जानेवाला छु। ओके, र म तपाईँलाई स्टार्ट गर्न गइरहेको छु 2075 सालको प्रेडिक्सन। तर त्योभन्दा अगाडि म तपाईँहरूलाई केही कुराहरू बताउँछु। 2072 सालमा हामीले जुन प्रेडिक्सन गऱ्यौँ, 2072 सालमा प्रेडिक्सन त गरेन, तर प्रेडिक्सनभन्दा अगाडि हामीले रिसर्च गरेका थियौँ मङ्गल र शनिको कम्बिनेसन। जब मङ्गल र शनि कम्बाइन हुन्छ यसले मास डेथ क्रिएट गर्छ भन्ने कन्डिसनलाई हामीले रिसर्च गरेका थियौँ। सिमिलरली त्यो प्रुफ हुन गयो 2072 सालमा। मलाई लाग्थ्यो कि मङ्गल र शनिको मैले रिसर्च गरेँ, अरे मास डेथ ल्याउँछ, एउटा घटनाबाट त्यो प्रुफ भइसकेको थियो त्यसलाई रिसर्च गर्दाखेरि। र अलिकति कुनै पनि अझै केही घटनाहरू होस् जसले यो रिसर्चलाई अझै मोर क्यापेबल बनाओस् र अझै यो साँच्चीकै हो भन्ने लागोस् भन्ने मलाई लागिरहेको थियो। एक्ज्याक्टली 2072 सालमा हेर्दाखेरि राजा र मन्त्रीको कम्बिनेसन हुन्छ, दुईवटा प्लानेट्सहरू नजिक हुन जान्छन्, एकदमै पावरफुल हुन जान्छन्। शनि र मङ्गल राजा र मन्त्रीको कन्डिसनमा गएर बसिरहेको थियो र त्यही बेलामा ठुलो अर्थक्वेक आयो, विभिन्न खालको क्षतिहरू भयो। यो प्रेडिक्सन, यो रिसर्च फेरि यहाँनिर गएर सक्सेसफुल भयो। अब मङ्गल र शनिको कम्बिनेसन कुनै पनि दिनमा भयो भने हामीले डिरेक्टली कुनै पनि अनर्थ अथवा कुनै पनि नेगेटिभ मास डेथ हुनसक्छ भनेर विदाउट डाउट भन्न सक्छौँ। 2073 साल, 2073 सालमा ग्रहहरूको कम्बिनेसन, प्लानेट्सहरूको पोजिसन्सहरू केही राम्रो पनि थियो, केही नराम्रो पनि थियो। विभिन्न खालको प्लेन क्र्यासहरू भयो, विभिन्न खालको वैज्ञानिकहरूको डेथ भयो 2073 सालमा। यो त 74 सालमा भयो, 73 सालमा विभिन्न प्लेन क्र्यासहरू पनि भयो, 73 सालमा विभिन्न खालको बाढीहरूको कुराहरू पनि आयो र अलिकति अनफ्लक्चुएसन पनि आयो पोलिटिकल कन्डिसनमा आएर। र 74 सालमा आइसके पछाडि अलिकति पोलिटिकल स्टेबिलिटी राम्रो हुन गयो, मुभिजहरूको इन्डस्ट्रीमा एकदमै धेरै पोजिटिभिटी आयो प्लानेट शुक्रको कारणले गर्दाखेरि। त्यसै गरी स्पोर्ट्समा पनि 2074मा अलिकति पोजिटिभ चेन्जेसहरू आयो। त्यसै गरी केही नेगेटिभहरू पनि भयो। हाम्रै त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा बङ्गलादेशको एयर अस्ति भर्खर जहाज दुर्घटना भयो, तपाईँहरूलाई थाहा भएकै कुरा हो। थुप्रै फ्यामिलीले थुप्रै चिजहरू लस गर्नु पर्यो, आफ्नो रिलेटिभ्सहरू, छोराछोरीहरू, एकदमै दुःखद घटना पनि घट्यो। यो बाहेक विभिन्न खालको कन्ट्रिजहरूमा वर्ल्ड वाइडली नै विभिन्न खालको वारहरू पनि टाइपको भयो, युद्ध टाइपको विभिन्न खालको लसेसहरू पनि भयो र प्रोग्रेसको पोइन्टहरू पनि अगाडि बढ्दै गयो। र 2074 साल ओभरअली हेर्नु पर्दाखेरि हाम्रो देशको लागि, हाम्रो कन्ट्रीको लागि चाहिँ पोलिटिकल एउटा टाइपको स्टेबिलिटी डेभलप भयो। अलिकति सूर्यको पोजिसनिङ स्ट्रङ थियो, जसको कारणले गर्दाखेरि त्यो कुराहरू हुन गयो र शुक्रको पोजिसनिङ पनि स्ट्रङ थियो, जसको कारणले गर्दाखेरि शुक्रको पोजिसन कारणले गर्दाखेरि entertainment sector, singing sector, media sector पनि राम्रो हुँदै गयो। अब हामी आउँछौँ 2075 सालमा। 2075 साल इन्टायरली नेपालको भविष्यवाणी कस्तो होला, नेपालको भविष्य कस्तो होला, कुन वेमा लैजाँदा राम्रो, यही हुन्छ भन्ने त छैन, तर यस्तो हुनसक्छ, हामी अवेर हुनुपर्छ भन्ने कुरा छ र यो तरिकाले हामी मुभ गऱ्यौँ भने that will be far better र त्यो भयो भने एकदमै राम्रो। के के चिजमा ध्यान दिनुपर्नेवाला छ 75 सालमा र के के चिजलाई चाहिँ इजिली अगाडि बढाउन सकिन्छ 75 सालमा भन्ने कुरा छ। यो चिजलाई अलिकति म विश्लेषण तपाईँहरूलाई बिस्तारै गर्छु नै, तर त्योभन्दा अगाडि 2075 सालको राशिफलमा जाउँ। 2075 सालमा इन्टायरली मेषदेखि लिएर मीन राशिसम्म हुनुभएका व्यक्तिहरूको राशिफल हर्सकोप कस्तो हुनेवाला छ। हर्सकोप वेस्टर्न र इस्टर्न दुईवटा टाइपको हर्सकोपहरू छ। जस्तै कि वेस्टर्न हर्सकोपमा तपाईँ जानुभयो भने एरिस, टरस, जेमिनाई, यो टाइपको हर्सकोप चाहिँ सन साइनको आधारबाट राखिएको हो। यसलाई कम्बाइनली काम गर्छ। जस्तै कि यसले काम गर्ने भनेको जनवरीदेखि जनवरीको एन्डसम्म, जनवरीको एन्डदेखि फेब्रुअरीको फर्स्ट विकसम्म जन्मिनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ कम्बाइन राशि त्यसमा राखिएको छ। तर हाम्रो जुन इस्टर्न हर्सकोप छ मेष, वृष, मिथुनवाला, यो हर्सकोप कस्तो छ भन्दाखेरि यो जेन्युनली पर्टिकुलरली तपाईँकै हर्सकोप हो, किनकि यहाँनिर कम्बाइनली राखिँदैन। तपाईँ जन्मिनु भएको साल, महिना, गते र समयबाट तपाईँको नारायणको नामको पहिलो अक्षर निकालेर त्यो पहिलो अक्षर कुन राशिमा पर्छ, कुन राशिको कुन चरण अन्तर्गत पर्छ, त्यसबाट विभिन्न खालको कुन नक्षत्रमा पर्छ, त्यस पछाडि कुन राशिमा पर्छ, त्यसरी चाहिँ डिभाइड गरेर 28 नक्षत्र, 27 नक्षत्र हुन्छ, एउटा नक्षत्र कहिले पर्छ कहिले पर्दैन, 28 नक्षत्र हुन्छ। त्यो कुन नक्षत्रमा पर्छ त्यसलाई क्यालकुलेसन गरेर त्यो कुन राशिमा पर्यो त्यो क्यालकुलेसन गरेर तपाईँको पर्टिकुलर डेट अफ बर्थबाट राशि निकालिन्छ। त्यसैले eastern and western horoscope are completely different, उनीहरू डिफ्रेन्ट खालका छन् होरोस्कोपहरू। त्यसैले हामी चाहिँ अब यो जुन मेष र वृष मिथुन इस्टर्न होरोस्कोपबाट 2075 सालको राशिफलको बारेमा म तपाईँहरूलाई बताउन गइरहेको छु फर्स्टमा। त्यस पछाडि हामी कुरा गर्नेछौँ 2075 सालको इन्टायर नेपालको भविष्यवाणी।
ओके, मेष राशिबाट स्टार्ट गरौँ। मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, जसको राशि मेष छ, मेष राशि भएका व्यक्तिहरू कति स्पोर्ट्समा लाग्नु भएको होला, कति मेष राशि भएका व्यक्तिहरू स्टुडेन्ट्सहरू हुनुहुन्छ होला, कति मेष राशि हुनुभएका व्यक्तिहरू मिडियामा हुनुहुन्छ होला, कति मेष राशि भएका व्यक्तिहरू पोलिटिक्समा हुनुहुन्छ होला र कति मेष राशि हुनुभएका व्यक्तिहरू अरू विभिन्न खालको फिल्डमा हुनुहुन्छ होला र सम्पूर्ण राशि भएका व्यक्तिहरू सम्पूर्ण ठाउँमा कति विदेशमा हुनुहुन्छ होला, फिजिएर बस्नुभएको छ। उहाँहरू सबैजनाको लागि हो यो राशि। कति मेल हुनुहुन्छ होला, कति फिमेल हुनुहुन्छ होला, कति चिल्ड्रेन्स हुनुहुन्छ होला, कति एजेड व्यक्तिहरू हुनुहुन्छ होला, हैन? सबैजनाको लागि यो राशिफल हो मेष राशि 2075। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि इन्टायरली 75 सालको हामीले क्यालकुलेसन गर्दाखेरि इन्टायरली 75 साल मेष राशि हुनुभएका व्यक्तिहरूमा सूर्य र शुक्रको कम्बिनेसन देखिएको छ र सूर्य र शुक्रको कम्बिनेसन देखिँदाखेरि चाहिँ के हुन्छ भन्दा राम्रो छ, नराम्रो छैन, पोजिटिभ नै छ। अब हामीले क्यालकुलेसन गरौँ, वैशाख र श्रावण महिना, यो दुईवटा महिना, वैशाख महिना र श्रावण महिना मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एकदमै राम्रो हो। यो बेलामा विभिन्न खालको नयाँ नयाँ कामहरू, जब नभएको व्यक्तिहरू हुनुहुन्छ भने जबहरू हुने, गभर्मेन्ट सेक्टरको लागि एकदमै राम्रो हुने, वैशाख महिना र श्रावण महिना गभर्मेन्ट जबहरूमा राम्रो हुने, प्रोग्रेस हुने, गभर्मेन्ट जब पहिलेदेखि गरिराख्नु भएको छ भने त्यसमा प्रोग्रेस हुने, अस्थायी हुनुहुन्छ भने त्यसमा थाहै हुने, अथवा गभर्मेन्ट जब गर्नु भएको छैन भने गर्ने, यस्ता खालको अपर्च्युनिटिजहरू छन्। त्यसैले मिस नगर्नु पर्यो। मेष राशि भएको व्यक्तिहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरू त्यसमा अगाडि बढ्न सक्नुहुन्छ। र विदेशको कुराकानी गर्ने हो भने मेष राशि हुनुभएका व्यक्तिहरूको यो इयर जस्तो छ, विदेशमा कम्प्लिटली सेटलमेन्टको लागि, बसोबासको लागि जाने भन्दा पनि नर्मली भिजिट भ्रमणको लागि जाने क्रमहरू चाहिँ बढी हुन सक्छ, यो छ। र अर्को कुरा मेष राशि हुनुभएका व्यक्तिहरूको हेल्थ कन्डिसनलाई हामीले चेक गर्ने हो भने जुन माघ महिना छ त्यो माघ महिनामा हेल्थ कन्डिसनमा अलिकति केयरफुल रहनु होला। किन भन्दा माघ महिना जुन छ, माघ महिनामा स्पेसली केतुको कम्बिनेसन्सहरू हुन जान्छ, जसले गर्दाखेरि मेष राशिको हेल्थ कन्डिसनलाई प्रब्लममा ल्याउन सक्छ। त्यसैले माघ महिना एकदमै केयरफुल भएर अगाडि बढ्नु होला तपाईँहरू। र अर्को कुरा के रहेको छ भन्दा मेष राशि हुनुभएका व्यक्तिहरूको स्टडीको कुराहरू छ, पढाइको कुरा, पढाइ राम्रोसँग अगाडि बढ्नेछ। स्पेसली विभिन्न खालको मेडिकल सब्जेक्टहरू पढ्दै हुनुहुन्छ मेष राशि हुनुभएका व्यक्तिहरू भने अझै राम्रो। र मेष राशि भएका व्यक्तिहरू जति पनि पुलिस आर्मीको सेक्टरमा हुनुहुन्छ भने यो सेक्टरमा हुनुभएका मेष राशि हुनुभएका व्यक्तिहरूको लागि यो इयर एकदमै राम्रो छ, एकदमै फ्रुटफुल रिजल्ट्सहरू तपाईँहरूले पाउनुहुन्छ, पोजिटिभ नै हुनेछ। तर मेष राशि हुनुभएका अब जति पनि व्यक्तिहरू हुनुहुन्छ, लभ रिलेसनसिप, वैवाहिक जीवन, यसमा चाहिँ अलिकति कन्ट्रोभर्सी, कुराकानी नमिल्ने, शान्तिना बाधाहरू आउने, डिस्कसन्सहरू भइराख्ने, यो खालको कन्फ्युजिङ कुराहरू चाहिँ एकदमै धेरै हुनसक्छ। त्यसैले यसलाई म्यानेज गर्नुहोला। स्पेसली यो कुराहरू हुने भनेको फागुन चैत्रतिरको टाइम फ्रेममा, यति बेला चाहिँ वा श्रीमान श्रीमतीको बिचमा झगडाहरू हुने, ब्यालेन्स बिग्रने, गर्लफ्रेन्ड बोयफ्रेन्डको ब्रेकअप हुने, यी खालका विभिन्न खालका कुराहरू हुन सक्छन्। त्यसैले आफ्नो रिलेसनसिपलाई मेष राशि हुनुभएका व्यक्तिहरूले मेन्टेन गर्नुहोला। र यो इयर तपाईँहरूको लागि इन्टायरली पोजिटिभ नै छ। केही कुराहरू पोजिटिभ छन्, केही नेगेटिभ छन्। यसलाई तपाईँले ब्यालेन्स रूपमा अगाडि बढाउनु भयो भने अभियसली मेष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूको 2075 साल वन्डरफुल जानेछ। वृष राशिमा जाउँ। वृष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, वृष राशि हुनुभएका व्यक्तिहरूमा अलिकति हामीले देखिरहेका छौँ विदेशको योग बढी आइरहेको छ। त्यसैले वृष राशि हुनुभएका व्यक्तिहरू विदेशमा सेटलमेन्टको लागि जाने विचार गर्नुभएको छ, विदेशमा पढ्नको लागि, करियर बनाउनको लागि जाने विचार गर्नुभएको छ भने 75 साल एकदमै राम्रो छ। त्यसैले 75 सालमा बाहिरको लागि तपाईँ प्लान गर्दै हुनुहुन्छ, अब्रोडको लागि ट्राई गर्दै हुनुहुन्छ भने अगाडि बढ्नुहोस्, राम्रो छ। र वृष राशि हुनुभएका व्यक्तिहरूको हेल्थको लागि बुझ्ने हो भने जस्तै कि घाँटीभन्दा माथि आँखामा, दाँतमा, टाउकोमा, कानमा विभिन्न खालको प्रब्लम्सहरू आउनेवाला छ। त्यसैले यसको लागि एकदमै तपाईँले टेक केयर गर्नुहोला, आफ्नो हेल्थलाई राम्रो बनाउने कोसिस र प्रयास गर्नुहोला। तपाईँले हेल्थलाई पोजिटिभ बनाउनको लागि प्रपर डक्टर्सहरूसँग काउन्सिलिङ पनि गरिराख्न सक्नुहुन्छ। र वृष राशि हुनुभएका व्यक्तिहरूको फ्यामिली जुन रिलेसनसिप छ, फ्यामिली रिलेसनसिप, घर परिवार, बुवा आमा, दाजुभाइ दिदीबहिनीसँगको रिलेसनसिप राम्रो हुन्छ, तर अलिक डिस्टेन्स हुने खालको योग छ। बसोबास टाढा हुने, भेटघाट एकदमै धेरै नहुने, टाढा टाढा हुने, तर रिलेसनसिप आफ्नो ठाउँमा चाहिँ पोजिटिभ हुँदै अगाडि बढ्ने खालको कन्डिसन छ। वृष राशि हुनुभएका व्यक्तिहरू जति पनि वैवाहिक हुनुहुन्छ, विवाह वैवाहिक सम्बन्धमा बाँधिनु भएको छ, उहाँहरूको लागि हामीले हेर्ने हो भने मङ्गलको पोजिसनिङ ठिक छ, राम्रो छ, सन्तान प्राप्तिहरूको योग छ। वृष राशि हुनुभएका व्यक्तिहरूमा पोजिटिभ राम्रो सन्तानहरूको जन्म हुने खालको योगहरू पनि छ। र स्टुडेन्ट्सहरू हुनुहुन्छ, आफ्नो करियर बनाउँदै हुनुहुन्छ भने अब्रोड स्टडिजको लागि प्लान गरिराख्नु भएको छ भने यो राशि हुनुभएका व्यक्तिहरूको लागि यो इयर अब्रोड राम्रो छ, मैले बताइ नै हालेँ। स्पेसली माघ, फागुन र चैत यो 3 महिना चाहिँ हेल्थमा केयर गर्नुहोला। हेल्थमा टाउको, आँखा, कान, नाकमा प्रब्लम्सहरू आउन सक्छ। नर्मली सूर्यलाई जल चढाउने क्रम जारी गर्नुहोला। आइतबारको दिन एभ्री डे बिहान सूर्य उदाइसके पछाडि तामाको कुनै पनि भाँडामा जल राखेर सूर्यलाई जल चढाउने क्रमलाई निरन्तरता दिनुभयो भने यसले तपाईँलाई पोजिटिभ गराउँदै नै जानेछ। र वृष राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, स्पोर्ट्समा लाग्नुभएको छ भने पनि स्पोर्ट्सबाट पनि तपाईँहरूलाई राम्रो हुन्छ। विदेशमा इन्टरनेसनल गेमहरू खेल्ने अपर्च्युनिटिजहरू तपाईँले गेन गर्न सक्नुहुन्छ। र वृष राशि हुने व्यक्तिहरूको लागि हेल्थको कन्डिसनलाई अलिकति केयरफुल गर्नु पर्यो। यो बाहेक अरू पार्टहरू 2075 साल तपाईँको राम्रो छ, यस तपाईँहरूको पोजिटिभ नै छ। जाउँ मिथुन राशिमा। मिथुन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि 2075 साल हेरौँ। 2075 साल राम्रो नै छ, नर्मल छ, नराम्रो छैन। र 2075 सालमा मिथुन राशि भएका व्यक्तिहरूले एकदमै ठुलो प्रोग्रेस गर्ने, एकदमै धेरै डेभलपमेन्टहरू हुने खालको योग देखाइरहेछ। जस्तै कि पपुलारिटीको कुराहरू धेरै हुनसक्छ। मिथुन राशि भएका धेरै व्यक्तिहरू पपुलर हुन सक्छन्। उनीहरूको पपुलारिटी गेन हुने, डेभलपमेन्ट हुँदै जाने, पपुलारिटीमा विभिन्न फेमहरू उनीहरूले कमाउने, नेम कमाउने, यो खालको कन्डिसन्सहरू छ। विभिन्न खालको अवार्ड्सहरू प्राप्त गर्ने खालको टाइम पनि छ। स्पेसली असोज कार्तिक यो दुईवटा महिना जुन छ, असोज र कार्तिक महिना, असोज र कार्तिक महिना चाहिँ अलिकति मिथुन राशि भएका व्यक्तिहरूको हेल्थ कन्डिसनमा प्रब्लम आउन सक्छ। स्पेसली छातीसँग रिलेटेड कुराहरूमा, चेस्टमा प्रब्लम्सहरू आउने, श्वास प्रश्वासमा प्रब्लम्सहरू आउने। त्यसैले आफ्नो हेल्थको, चेस्टको बढी केयर गर्नु होला यो इयर मिथुन राशि भएका व्यक्तिहरूले। र अर्को कुरा, मिथुन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूसँगको पारिवारिक सम्बन्ध, बुवा आमा, दाजुभाइ, दिदीबहिनी, फ्यामिलीसँगको रिलेसनसिप राम्रो नै छ, नराम्रो नेगेटिभ केही पनि छैन। मिथुन राशि हुनुभएका व्यक्तिहरू तपाईँहरू बिजनेस गर्दै हुनुहुन्छ, लगानी गर्ने विचार गर्नुभएको छ, तपाईँहरू कुनै पनि व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ तपाईँहरू भने यो 2075 सालको तपाईँहरू भदौ पछाडि मात्रै इम्पोर्टेन्ट कामलाई अगाडि बढाउनु होला। भाद्रसम्म तपाईँले नयाँ काम, नयाँ प्रोजेक्ट र लगानी गर्ने कामलाई अगाडि बढाउनु भयो भने रिस्कफुल छ, विभिन्न खालको रिस्क आउन सक्छन्। त्यसैले तपाईँले भाद्र पछाडि मात्रै नयाँ कामहरू इनिसिएट गर्ने, ठुलो बजेटको कामहरूलाई अगाडि बढाउने, यी प्लानिङ्सहरूमा अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। सँगसँगै मिथुन राशि हुनुभएका व्यक्तिहरूको लभ रिलेसनसिप हेर्ने हो भने यो इयर एकदमै राम्रो छ। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लभ रिलेसनसिप एकदमै स्ट्रङ भएर राम्रोसँग बिल्डअप भएर अगाडि बढ्नेवाला छ। विभिन्न खालको पास्टमा कुनै कन्फ्युजन्सहरू थियो, समस्याहरू थियो भने ती समस्याहरू पनि क्लियर आउट भएर अगाडि बढ्नेछन्। मिथुन राशि हुनुभएका व्यक्तिहरूको यो इयर ओभरअली राम्रो नै छ। हामी जान्छौँ अब कर्कट राशिमा। कर्कट राशि 2075 साल कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि 2075 साल सामान्य छ। राहुको अलिकति बढी इफेक्ट छ। राहुको बढी इफेक्ट भएको कारणले गर्दाखेरि हेल्थमा बढी प्रब्लम्सहरू भइराख्ने हुनसक्छ तपाईँहरूलाई। जस्तै कि तपाईँहरूलाई असोज र कार्तिक महिनामा अलिकति हेल्थ कन्डिसनले प्रब्लम दिन्छ, चोटपटकको योगहरू पनि छ। लामो यात्राहरू गर्दाखेरि, ट्राभलहरू गर्दाखेरि अरूले ड्राइभ गरेको, राइड गरेकोमा बस्न घुम्न भयो, तर आफैले तपाईँले ड्राइभ र राइड गर्न थाल्नुभयो भने प्रब्लम्सहरू आउन सक्छ। माइनर चोटपटकहरू, एक्सिडेन्टहरू, हात खुट्टा फ्र्याक्चरहरू हुने कुराहरू नर्मली भइ नै राख्न सक्छन्। त्यसैले कर्कट राशि हुनुभएका व्यक्तिहरूले सँगसँगै ट्राफिक नियमको पनि राम्रोसँग पालना गर्नु पर्यो र आफ्नो टेक केयर पनि गर्नु पर्यो। राइड र ड्राइभ गर्दाखेरि विशेष केयरफुल अपनाउनु पर्यो। र राहुको कन्डिसनले गर्दाखेरि अननेसेसरी खर्च बढी हुन्छ कर्कट राशि भएका व्यक्तिहरूमा यो इयर। खर्च एकदमै धेरै, एउटा पर्पजको लागि जम्मा गर्यो धन सम्पत्ति, अर्को पर्पजको लागि गएर डिस्ट्रोय हुनेवाला छ। त्यही भएर पहिलादेखि नै, अहिलेदेखि नै माइन्ड मेकअप गरेर आफ्नो प्रपर्टीलाई कहाँ खर्च गर्ने, कहाँ खर्च नगर्ने, खर्चलाई कसरी कन्ट्रोल गर्ने भन्ने वेल्थको एउटा प्लानिङ तपाईँहरूले बनाइराख्नु होला न, अन्यथा अननेसेसरी खर्चहरू तपाईँलाई हुनसक्छ। कर्कट राशि हुनुभएका व्यक्तिहरूमा फ्यामिली रिलेसनसिप नर्मल नै छ। र यो इयर तपाईँहरूको स्पेसली विभिन्न विदेशको देशहरूमा भिजिट भ्रमण हुने कुराहरू हुनसक्छ र सामानहरू हराउने, चोरी हुने, लस हुने, हैन, यी खालका कन्डिसनहरूले पनि सताउन सक्छन्। त्यसैले स्पेसली तपाईँहरूले चाहिँ असार महिनामा एकदमै आफ्नो वेल्थको टेक केयर गर्नुहोला। लसेसहरू हुने, हराउने, बिग्रने, फुट्ने, टुट्ने, छुट्ने कार्यहरू हुन सक्छन्। असार महिनामा केयरफुल रहनुहोला। रिलेसनसिप, वैवाहिक रिलेसनसिप सामान्य छ, केही मिसअन्डरस्ट्यान्डिङहरू हुन सक्छन् र इयरली नै मिसअन्डरस्ट्यान्डिङहरू फ्लक्चुएसनको रूपमा चल्न सक्छ, up and down, up and down गर्दै। त्यसलाई तपाईँ मेन्टेन गर्न चाहनुहुन्छ भने नर्मल्ली गौरी शङ्कर रुद्राक्षी हुन्छ, जसले चाहिँ रिलेसनसिपलाई राम्रो गर्ने काम गर्छ, फ्यामिलीसँगको पनि, श्रीमान श्रीमतीको रिलेसनसिपलाई पनि। त्यसैले गौरी शङ्कर रुद्राक्ष बनाएर आफ्नो मुटुलाई टच हुने गरेर मानिसको शरीरको टेम्परेचरसँग सिमिलर र सेम बनाएर लगाउन सक्नुहुन्छ। यसलाई फलो गर्दै जानुभयो भने यसले तपाईँको रिलेसनसिपको फ्लक्चुएसन, जुन फ्लक्चुइङ पोइन्ट्सहरू छ, त्यो फ्लक्चुएसनको पोइन्टलाई एउटा ब्यालेन्स रूपमा स्ट्रेटली अगाडि बढाउँछ, जसले गर्दाखेरि प्रब्लम्सहरू आउन पाउँदैनन्। र कर्कट राशि हुनुभएका व्यक्तिहरूको अरू इन्टायर कुराहरू 2075 सालको लागि ठिक छ। स्टुडेन्ट्सहरू हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने पढाइ तपाईँहरूको सामान्य हुन्छ। पढाइमा चाहिँ क्रिएटिभिटी डेभलप हुँदै जान्छ। पढाइमा विभिन्न खालको स्कलरसिप्सहरू पाउने खालको योगहरू पनि छ, तर आफूले कन्सन्ट्रेसन त गर्नै पर्यो, आफूले पनि स्टडी गर्नु पर्यो। सँगसँगै तपाईँहरूलाई यो इयर चाहिँ प्लानेटरी पोजिसनले र प्लानेटरी कन्डिसनले पनि सपोर्ट गरेकै छ। सिंह राशिमा आउँ।
सिंह राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, हामीले हेर्नु पर्दाखेरि सिंह राशि भएका व्यक्तिहरूले यो इयर एकदमै धेरै वर्कआउट गर्नुपर्नेछ, पराक्रमी हुनुपर्नेछ। हार्डवर्क नगरेर इजिली सिंह राशि भएका व्यक्तिहरूले यो इयर सफलता पाउने चान्स छैन। एक्सपेक्टेसन चिट्टा पर्ला, लटरी पर्ला, एक्सपेक्टेसन थोरै काम गरेर धेरै रिजल्ट्स आउला, नगर्नुहोला। अरू राशिमा त्यो हुनसक्छ, तपाईँले काम गरे जतिको, इफोर्ट लगाए जतिको तपाईँलाई रिजल्ट पनि नआउने सम्भावना यो इयर। इफोर्ट धेरै, रिजल्ट एकदमै कम। जस्तै कि 100% एफोर्ट लगाइन्छ भने तपाईँलाई रिजल्ट आउन सक्छ ओन्ली 30%, यो खालको कन्डिसन। त्यसैले यसमा माइन्ड मेकअप गर्नुहोला, यसलाई कसरी मिलाउने यो सिचुएसनलाई अब होइन, के गरेर अगाडि बढ्ने त भन्ने कुरालाई थोरै तपाईँले आफै एनालाइसिस गर्नुहोला। र सिंह राशि हुनुभएका व्यक्तिहरूको यो इयर पोलिटिकल्ली स्ट्रङ छ। पोलिटिकल कन्डिसनमा अगाडि बढ्न सक्नुहुन्छ, सोसियल पोलिटिक्स गर्न सक्नुहुन्छ, समाजसेवा अथवा चाहिँ तपाईँ मेन स्ट्रिम राजनीतिमा तपाईँ फिल्डमा हुनुहुन्छ भने यो सेक्टरमा पनि तपाईँले राम्रो आइडियाजहरू, तपाईँको आइडियाजहरू अगाडि बढ्ने, पोजिटिभ हुने कुराहरू डेभलप हुन सक्छन्। यसको प्रोभाबिलिटी राम्रो छ र यो राम्रो प्रोभाबिलिटी भएको चिजमा इन्हान्स गर्नुहोला, राम्रो गर्ने कोसिस गर्नुहोला। सिंह राशि हुनुभएका व्यक्तिहरूको आफन्त, रिलेसनसिप, फ्यामिलीसँगको सम्बन्ध ठिक नै छ। विवाह, लभ रिलेसनसिपको कुराकानी गर्ने हो भने वैवाहिक जीवन it's good, राम्रो नै हुनेवाला छ। तर लभ रिलेसनसिपमा अलिकति फ्लक्चुएसन छ। लभ रिलेसनसिपमा छुट्ने, टुट्ने, मिसअन्डरस्ट्यान्डिङ हुने केसेसहरू हुन सक्छन्। यसलाई कन्ट्रोलमा कसरी ल्याउने हो, के के प्रिपरेसन गर्ने हो, तयारी गर्नुहोला। 75 सालमा सिंह राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, हेल्थ कन्डिसनमा जानु पर्यो भने पेटको प्रब्लम बढ्नेवाला छ। पेटको प्रब्लम, खानेकुराहरूमा स्पेसली ध्यान दिनुहोला। स्पेसली म किटान गरेर महिना भन्नुपर्दाखेरि माघ महिनामा हेल्थले तपाईँलाई अलिकति धोका दिनेवाला छ। त्यही भएर स्पेसली आउने माघ महिनामा 2075 सालमा सिंह राशि हुनुभएका व्यक्तिहरूले आफ्नो हेल्थको एकदमै राम्रोसँग प्रपरली टेक केयर गर्नु जरुरी छ। र सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि इन्टायरली यो इयरको एभ्री महिनाहरू राम्रो छ, माघ महिनालाई टेक केयर गर्नुहोला। कन्या राशिमा जान चाहन्छु। कन्या राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, यो इयर स्पोर्ट्समा राम्रो हुनेवाला छ कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि। र कन्या राशि हुनुभएका व्यक्तिहरू स्पोर्ट्स खेल्दै हुनुहुन्छ अथवा तपाईँ प्लेयर हुनुहुन्छ, स्पोर्ट्सको सेक्टरमा तपाईँ इन्भल्भ छ तपाईँको भने तपाईँले यो सेक्टरमा ठुलो अचिभमेन्टहरू गर्न सक्नुहुन्छ। एकदमै धेरै नाम कमाउने, कन्ट्रीलाई नै तपाईँले एउटा कन्ट्रीलाई नै प्रेज हुने खालको कामहरू गर्न सक्ने क्षमता छ कन्या राशि भएका व्यक्तिहरू स्पोर्ट्सको सेक्टरमा हुनुहुन्छ भने यो 75 साल। त्यसैले मेहनत गर्दै जानुहोला, वर्कआउट गर्दै जानुहोला। टाइम र प्लानेटले तपाईँलाई सपोर्ट गरेको छ यदि स्पोर्ट्सको सेक्टरमा हुनुहुन्छ भने। र कन्या राशि भएका व्यक्तिहरूको फ्यामिली रिलेसनसिप, लभ र वैवाहिक जीवन सामान्य तरिकाले नै अगाडि बढ्छ। कुनै पनि खालको प्रब्लम, कुनै पनि खालको समस्याहरू हुनेवाला छैन। कन्या राशि हुनुभएका व्यक्तिहरूको 2075 साल वैशाख, जेठ, असार सामान्य तरिकाले जानेछ। श्रावण, भदौ यो दुईवटा महिनामा फाइनेन्सियल अलिकति क्राइसिस आउनेवाला छ श्रावण र भदौ महिनामा। त्यसैले श्रावण महिना र भदौ महिना अलिक केयरफुल हुनुहोला र त्यो बेलामा क्राइसिस हुनेवाला छ, पैसा जरुरी हुनेवाला छ, पैसा चाहिनेवाला छ भने पछाडि वैशाख, जेठ, असारमै सेभिङ बढाउन सकिन्छ र श्रावण र भदौमा ती सेभिङलाई युज गर्न सकिन्छ। कहिलेकाहीँ ती खर्चै गर्नुपर्ने स्थिति पनि आइदिन्छ लाइफमा। जसको कारणले गर्दाखेरि यो प्रिपरेसनमा तपाईँ अगाडि बढ्नुहोला। र कन्या राशि हुनुभएका व्यक्तिहरूको टुरहरू, जस्तै कि तपाईँ कन्ट्रीभित्र हुनुहुन्छ भने इनसाइड कन्ट्री एकदमै धेरै टुर, तपाईँ आउटसाइड कन्ट्री हुनुहुन्छ भने आउटसाइड कन्ट्रीको एकदमै धेरै tour, one country to another country होइन, इनसाइड the country तर विभिन्न ठाउँहरू स्टेट्सहरूमा तपाईँको टुरहरू बढी हुनसक्छ। र यो इयर तपाईँको टाउको दुख्ने प्रब्लम्सहरू अलिक बढ्न सक्छ, फ्लक्चुएटेड भएर, जस्तै कि एउटा महिना दुख्ने, अर्को महिना ठिक हुने, अर्को महिना हाई, अर्को महिना लो, यो हुनसक्छ। त्यसैले एकदमै बेस्ट प्रिपरेसन र बेस्ट वे भनेको सूर्यलाई जल राख्ने हो। अब तपाईँले एभ्री आइतबारको दिन तामाको कुनै पनि भाँडामा सूर्यलाई जल चढाउने क्रमलाई निरन्तरता दिनुभयो भने यो टाउको दुख्ने प्रब्लम, हेडेकको प्रब्लम चाहिँ बिस्तारै रिड्युस हुँदै जानेछ। र कन्या राशि हुनुभएका व्यक्तिहरूको लागि मस्ट एकदमै बेस्ट मन्थ भनेको तपाईँहरूको लागि मङ्सिर महिना। मङ्सिर महिनामा कुनै इम्पोर्टेन्ट प्रोजेक्ट गर्नु छ, कुनै इम्पोर्टेन्ट काम अगाडि बढाउनु छ भने इजिली अगाडि बढाउन सक्नुहुन्छ। सक्सेसको लेभल यति बेला एकदमै राम्रो, एकदमै पिकमा पुग्नेवाला छ र त्यही चिजले तपाईँको इन्टायर इयरलाई कन्ट्रोल गर्नेछ। त्यसैले मङ्सिरमा इम्पोर्टेन्ट कार्यहरूलाई अगाडि बढाउनुहोस्, that will be best for you. कन्या राशिको लागि यो थियो 2075 सालको भविष्यवाणी। ओके, यी फ्युचर फोरकास्टिङको कामहरू हामी गर्ने रहेका छौँ। मेषदेखि लिएर कन्या राशिसम्मको लागि 2075 को फ्युचर फोरकास्टिङको बारेमा मैले तपाईँहरूलाई बताएँ नै। यी इम्पोर्टेन्ट कुराहरू छन्, राम्रा चिजहरू पनि छन्, नराम्रा चिजहरू पनि छन्। राम्रा चिजहरूलाई फलो गर्ने हो, नराम्रो चिजहरूबाट अलिकति यसरी साइड गरेर अगाडि बढ्ने हो र त्यसलाई पनि राम्रो बनाउने केही वेहरू छ, उपायहरू छ, त्यसको लागि केही प्रिपरेसन छ भने अलर्ट भएर बस्ने हो र यी कुराहरूलाई फलो गर्दै जाने हो भने यो 2075 सबै राशिको राम्रो होस् भन्ने हाम्रो चाहना हो। कसैको केही पार्टमा नराम्रो, कसैको केही पार्टमा राम्रो, कसैको केही पार्टमा फेरि नराम्रो छ। यसलाई तपाईँले कोलाबरेट गरेर राम्रोलाई राम्रो नै बनाएर नराम्रोलाई क्लियर कट गरेर त्यसको रेमेडिजहरू गरेर त्यसबाट बचेर अगाडि बढ्न सक्नुभयो भने त सबैजनाको राशि राम्रो भइ नै हाल्छ। तर थाहा चाहिँ पाउनु पऱ्यो कि नराम्रो केमा छ र राम्रो केमा छ भन्ने कुरा, ताकि हामीले बढी टाइम राम्रोलाई दिन सक्यौँ भने नराम्रो हुने पार्टलाई चाहिँ कम टाइम दिन सक्ने भयौँ। ओके, जगदम्बा सिमेन्ट मार्गदर्शन तपाईँहरू हेर्दै हुनुहुन्छ। तुलादेखि लिएर मीन राशिसम्मको लागि 2075 सालको भविष्यवाणी फेरि पनि म एकैछिनमा तपाईँहरूलाई बताउनेवाला नै छु। त्योभन्दा अगाडि हामी ब्रेकमा जाने बेला हुन लागेको छ र हामीलाई तपाईँहरूले हेर्दै हुनुहुन्छ, घरमा बसेर टेलिभिजनमा हेर्दै हुनुहुन्छ, तपाईँहरूले फेसबुकमा हेर्दै हुनुहुन्छ, विभिन्न एप्लिकेसनमा हामीलाई हेर्दै हुनुहुन्छ। तपाईँहरूलाई केही भन्नु छ, केही हामीलाई पठाउनु छ भने तपाईँले हामीलाई भन्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ। यदि यी चिजहरू तपाईँले हेर्न छुटाउनु भएको छ, बिर्सनु भएको छ भने हामीले यी भविष्यवाणीका कुराहरू, यी आजको प्रोग्राम्सदेखि लिएर हरेक हप्ताको हरेक डेको प्रोग्राम्सलाई हामीले हाम्रो युट्युबमा राख्ने गरेका छौँ। त्यसैले तपाईँले हाम्रो युट्युब च्यानल पनि भिजिट गर्न सक्नुहुन्छ, www.youtube.com/margadarshan। YouTube खोल्नुहोस्, युट्युब खोलेर मार्गदर्शन टाइप गर्नुहोस्। मार्गदर्शन टाइप गर्नुभयो भने हाम्रो सबै अहिलेदेखिको भिडियोहरू तपाईँलाई त्यहाँ उपलब्ध छ। तपाईँले यो भविष्यवाणी पनि कसैको छुट्याउनु भएको छ हेर्न अथवा फेरि सुन्न चाहनुहुन्छ, अरूलाई सेयर गर्न चाहनुहुन्छ भने युट्युबमा इजिली यसलाई फाइन्ड आउट गर्न सक्नुहुन्छ र हेर्न, सुन्न, सेयर गर्न सक्नुहुन्छ नै। ओके, म ब्रेक पछाडि फेरि पनि उपस्थित हुनेवाला छु। अहिले भने जगदम्बा सिमेन्ट मार्गदर्शनमा राख्न चाहन्छु म तपाईँहरू अगाडि सानो छोटो सर्ट कमर्सियल ब्रेक। ओके, ब्रेक पछाडि फेरि पनि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ जगदम्बा सिमेन्ट मार्गदर्शन र म हरिहर अधिकारी, ज्योतिष हरिहर अधिकारी। तपाईँहरूलाई 2075 सालको बारेमा भविष्यवाणी आज म गरिरहेको छु लाइभ प्रत्यक्ष रूपमा नै। आज तपाईँहरूको कल लिइरहेको छैन, I am very sorry. भोलिको दिनदेखि तपाईँले फेरि पनि हामीलाई कल गर्न सक्नुहुन्छ र आफ्नो भविष्यको बारेमा पर्सनली सोध्न सक्नुहुन्छ नै। र आज तपाईँहरू जगदम्बा सिमेन्ट मार्गदर्शन घरमा बसेर हेरिराख्नु भएको छ भने हाम्रा यी चिजहरूलाई नोट आउट गरेर राख्नुहोला। नोट आउट गर्न बिर्सिनुहुन्छ अथवा रेकर्ड गर्न बिर्सिनु भएको छ भने पनि don't worry, युट्युबमा हाम्रो भिडियोजहरू तपाईँले पाउन सक्नुहुन्छ। युट्युब खोल्नुहोस्, युट्युब खोलिसकेपछि त्यहाँ मार्गदर्शन भनेर टाइप गर्नुहोस्, MARGADARSHAN, र त्यहाँ तपाईँले हाम्रो सम्पूर्ण भिडियोहरू भेटाउन सक्नुहुन्छ, सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। अलिकति इजी बनाएको छ टेक्नोलोजीले आजभोलि, हाम्रो हरेक चिजहरू तपाईँले त्यहाँ इजिली भेटाउन सक्नुहुन्छ नै। र अरू पनि इम्पोर्टेन्ट टिप्सहरू जुन हामीले पहिला दिएका थियौँ, टिप्सहरूलाई पनि सुन्न, मनन गर्न हेर्न सक्नुहुन्छ नै। म राशिफलमा थिएँ र म यसलाई कन्टिन्यू गर्न चाहन्छु। 2075 सालको भविष्यवाणी हामी एकैछिन पछाडि गर्छौँ। 75 साल इन्टायरली देशलाई कस्तो हुनेवाला छ, जनतालाई कस्तो हुनेवाला छ भन्ने कुराको बारेमा म तपाईँलाई प्रेडिक्सन अवश्य पनि गर्छु। तर 2075 सालमा मेषदेखि लिएर मीन राशिसम्मको राशिफल कस्तो हुनेवाला छ भन्ने कुराको बारेमा पनि चर्चा परिचर्चा गर्ने रहेका छौँ। र म जान चाहन्छु तुला राशितर्फ। तुला राशिमा 2075 सालमा बृहस्पति भन्ने ग्रहको अलिकति कम्बिनेसन राम्रो छ र बृहस्पति ग्रहको कम्बिनेसन राम्रो भइसके पछाडि जति पनि तुला राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ, यी व्यक्तिहरूले मान सम्मान पाउने, रेस्पेक्ट पाउने खालको योगहरू बढी छ। र 75 सालमा तुला राशि हुनुभएका व्यक्तिहरू अलिकति धार्मिक, स्पिरिचुअल बढी हुने सम्भावना, आस्तिक बढी हुने सम्भावना र आस्थाको खोजीमा हिँड्ने, स्पिरिचुअलिटी मन पराउने, विभिन्न खालको मठ मन्दिर, पूजापाठ यी कुराहरूमा अगाडि बढ्ने खालको प्रोभाबिलिटी देखिरहेको छ। तुला राशि हुनुभएका व्यक्तिहरू जो स्टुडेन्ट्सहरू हुनुहुन्छ, बृहस्पति राम्रो भएको कारणले गर्दाखेरि गुरु भनेको बृहस्पति ग्रह जसले शिक्षालाई हेर्छ, शिक्षामा शैक्षिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरू, शैक्षिक व्यवसाय गरिराख्नुभएका व्यक्तिहरू, स्कुल कलेज कन्सल्टेन्सी अथवा कुनै पनि युनिभर्सिटिजहरूमा काम गरिराख्नुभएका व्यक्तिहरू, त्यसलाई व्यवसायको रूपमा युज गरिराख्नुभएका व्यक्तिहरूको लागि जसको राशि तुला छ उहाँहरूको लागि यो इयर एकदम धेरै फ्रुटफुल छ, एकदमै राम्रो छ। र स्टुडेन्ट्सहरूको लागि पनि जसको राशि तुला छ उहाँहरूको लागि पनि अति नै धेरै राम्रो छ। यो इयर धेरै सक्सेसफुल हुने, धेरै चिजहरू गेन हुने, धेरै अवार्ड्सहरू, प्रेजहरू, पुरस्कारहरू प्राप्त गर्ने खालको कन्डिसन्सहरू रहेको छ, राम्रो छ। सँगसँगै परिवारसँगको सम्बन्ध पनि तुला राशि हुनुभएका व्यक्तिहरूको लागि यो इयर 2075 साल विक्रम सम्वत राम्रो रहेको छ। परिवारसँगको कोलाबोरेसन सम्बन्ध राम्रो तरिकाले अगाडि बढ्नेवाला छ तपाईँहरूको। त्यसै गरी तुला राशि हुनुभएका जति पनि व्यक्तिहरूको प्रेम सम्बन्ध जुन छ, यो प्रेम सम्बन्ध चाहिँ पहिलादेखि भइरहेको प्रेम सम्बन्ध तुला राशि हुनुभएका व्यक्तिहरू हुनुहुन्छ भने विवाहमा कन्भर्ट धेरै तुला राशि हुनुभएका व्यक्तिहरूको हुनेवाला छ। त्यसैले यो पोजिटिभ पनि हो र यसले एउटा राम्रो चिज पनि डेभलप गर्छ। र धेरै तुला राशि हुनुभएका व्यक्ति, केटा केटी, बोय गर्ल्स, उहाँहरू प्रेम सम्बन्धमा 2 वर्ष, 3 वर्ष, 5 वर्षदेखि हुनुहुन्थ्यो भने यो 2075 साल वैवाहिक सम्बन्धमा बन्धनमा बाँधिने सम्भावना तपाईँहरूको एकदमै धेरै छ। यो राम्रो पाठ हो। विवाह भइसक्नुभएका व्यक्तिहरूको वैवाहिक रिलेसनसिप यो इयर राम्रो हुनेवाला छ। तुला राशि हुनुभएका व्यक्तिहरूले यो इयर असोज पछाडि कार्तिक मङ्सिर पुस, कार्तिक मङ्सिर र पौष, कार्तिक मङ्सिर पौषमा जग्गा जमिन किनबेच, घर निर्माण हैन, यो क्रमहरूमा पनि तपाईँहरू अगाडि बढ्ने प्रोभाबिलिटी राम्रो छ। त्यसैले यो एउटा गुड चिज हो। यसको लागि अहिलेदेखि प्रिपरेसन तपाईँले जारी गर्नुपर्छ। आफ्नो काम, कर्तव्य र कार्यलाई चाहिँ अगाडि बढाइ नै राख्नुपर्छ। यो तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुनेवाला छ। र इन्टायरली हेर्नुपर्दाखेरि तुला राशिको लागि चाहिँ 2075 साल राम्रो देखियो। वृश्चिकमा जाउँ। वृश्चिक राशि हुनुभएका व्यक्तिहरू अलिकति रोग स्थानमा गएर बसिरहेको छ वृश्चिक राशि यो 2075 साल। त्यसैले हेल्थ कन्डिसनमा केयर गर्नुहोला। एउटा रोग ठिक डिस्टिन्क्टली यही रोग लाग्छ अथवा यही प्रब्लम हुन्छ हेल्थमा भन्ने त छैन, तर नर्मल खालको रोगहरू आउने जाने भइराख्न सक्छ। एउटा रोग लाग्छ जान्छ, फेरि अर्को आउँछ जान्छ, फेरि अर्को आउँछ जान्छ। यो इयर एकदम धेरै अल्छीपना डेभलप हुनेवाला छ वृश्चिक राशि हुनुभएका व्यक्तिहरूमा। कुनै काम गर्नै मन नलाग्ने, अल्छीपना एकदमै धेरै डेभलप हुने, यसो अलिकति टेक केयर गर्नुहोला। शनिबार शनिबारको दिन तपाईँहरूले माछा मासु जन्ने चिजहरू नखाइदिनुहोस्, भेजिटेरियन हुनुहोस् हैन। र वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले चाहिँ निलो कलरलाई धेरै युज गर्नुहोस्। निलो कलरको कपडाहरू, निलो कलरको चिजहरूलाई एकदम धेरै युज गर्नु पर्यो। कालो कलरको चिजहरूलाई सकेसम्म अभोइड गर्नु पर्यो, कम प्रयोग गर्नु पर्यो। यो तरिकाले आफूलाई मेन्टेन गर्दै अगाडि बढाउनु भयो भने अल्छीपना रिड्युस हुँदै जान्छ। अब यही अल्छीपनाको कारणले गर्दाखेरि यता स्टडीमा पनि ह्याम्पर गर्न सक्छ, यता काममा पनि ह्याम्पर गर्नेवाला छ र यता चाहिँ अरू अरू इम्पोर्टेन्ट चिजहरू छुट्नेवाला, बिर्सिनेवाला छन्। त्यसैले फर्स्टमा चाहिँ यो अल्छीपनाको ट्रिटमेन्ट गर्नु पर्यो। यसलाई तपाईँले एक्टिभ हुनु पर्यो, बिहान मर्निङ उठ्नु पर्यो, विभिन्न खालको चिजहरूमा आफ्नो मन लैजानु पर्यो, एक्टिभिटिजहरूमा अगाडि बढ्नु पर्यो। यी तरिकाले अगाडि बढ्नु होला। र वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले यो इयर एकदम धेरै सवारी साधनहरू किनबेचको योगहरू छ र सवारी साधनको व्यापार गर्ने व्यक्तिहरू हुनुहुन्छ भने पनि जसको राशि वृश्चिक छ र तपाईँ सवारी साधनको बिजनेसमा हुनुहुन्छ भने यो इयर तपाईँको बिजनेस एकदमै राम्रो हुनेवाला छ, पोजिटिभ हुनेवाला छ। माघ फागुनमा यो दुईवटा मन्थ तपाईँको यो टाइपको बिजनेसहरूले एकदमै धेरै एकदमै पोजिटिभ कुराहरू गेन गर्ने चान्सेसहरू पाउनेवाला छन्। त्यसै गरी वृश्चिक राशि हुनुभएका जति पनि व्यक्तिहरू पोलिटिक्स र पोलिटिकल सिनारियो, पोलिटिकल कन्डिसनमा हुनुहुन्छ भने नर्मली जानेछ। वृश्चिक राशि हुनुभएका जति पनि व्यक्तिहरूको वैवाहिक सम्बन्ध छ त्यो सामान्य तरिकाले अगाडि नै बढ्नेवाला छ। र वृश्चिक राशि भएका व्यक्तिहरूको यो 2075 सालमा प्रेम सम्बन्ध सामान्य नै हुनेवाला छ, नर्मल। र इन्टायरली वृश्चिक राशिको लागि 2075 साल नर्मल नै छ भन्नु पर्यो। धनु राशिमा जाउँ। धनु राशिमा अलिकति कम्बिनेसन मङ्गल र शनिको देखा परिरहेको छ। मङ्गल र शनिको कम्बिनेसन धनु राशिमा। धनु राशिमा मङ्गल र शनिको कम्बिनेसन भइसके पछाडि धन सम्पत्ति पाउने, प्राप्त गर्ने योगहरू चाहिँ बन्नेवाला छ 2075 सालमा जेठ असारमा। यो ज्येष्ठ र असार महिनामा धन सम्पत्तिहरू पाउने, गेन गर्ने धन सम्पत्तिहरू, जब अपर्च्युनिटिजहरू नयाँ नौलो आउने खालको हुनेवाला छ। तर अलिकति डेन्जरस टाइपको डिजिजहरू लाग्न सक्ने सम्भावना, केयरफुल रहनु होला। फर इक्जाम्पल क्यान्सर भयो हैन, अथवा ब्लड प्रेसर भयो, डायबिटिज भयो, लङ टर्म डिजिजहरू तपाईँलाई अट्याक गर्न सक्छ। त्यसैले तपाईँहरू यो 2075 सालमा धनुराशि हुनुभएका व्यक्तिहरू एकदम धेरै केयरफुल भएर आफ्नो हेल्थ कन्सियस अति धेरै भएर मेडिकल राम्रोसँग काउन्सिलिङ, चेकअप, डक्टर्सहरूसँगको प्रपर भेटघाटलाई कन्टिन्युटी दिनु पर्यो। यो चिजलाई तपाईँले राम्रोसँग अगाडि बढाउनु भयो भने हेल्थ कन्डिसन तपाईँको वेल्दी अगाडि बढ्ने नै छ। र वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको वैवाहिक सम्बन्धमा अब यहाँ आयो कुरा, सरी धनु राशि हुनुभएका व्यक्तिहरूको वैवाहिक सम्बन्धमा डिभोर्स, झगडा, तनाव, विभिन्न खालको प्रब्लम्सहरू क्रिएट हुन सक्ने सम्भावना। त्यसैले अहिलेदेखि यसलाई राइट म्यानेज गर्ने प्रिपरेसन गर्नु पर्यो अनि कम्प्रोमाइज गर्नु पर्यो। विभिन्न कुराहरूमा एग्रेसिभ भइहाल्नु भएन 75 सालमा। अब यी कुराहरूलाई मेन्टेन आफै गर्न सकिन्छ। यस्तो हुनेवाला सम्भावना छ भन्ने थाहा पाइसकेपछि श्रीमान श्रीमती, जति पनि श्रीमान श्रीमतीहरू हुनुहुन्छ यो धनुराशि हुनुभएका, केयरफुल हुनु जरुरी छ र एकदमै एकदमै सेन्सिटिभली रिलेसनसिपलाई अगाडि बढाउनु जरुरी छ। अन्यथा विभिन्न खालका सानो चिजले गर्दाखेरि इस्युजहरू क्रिएट हुन सक्छ, स्पेसली पौष महिनामा। त्यसैले केयरफुल हुनु जरुरी छ। र धनुराशि हुनुभएका यो जति पनि व्यक्तिहरू हुनुहुन्छ, स्टुडेन्ट्सहरू जति पनि हुनुहुन्छ, विदेशको योगहरू राम्रो नै छ, सामान्य तरिकाले अगाडि बढ्नेछ। धनुराशि हुनुभएका व्यक्तिहरू ट्राभल गर्दाखेरि सामान्य नै छ, नराम्रो छैन। तपाईँहरू ल्यान्डको बिजनेस गर्दै हुनुहुन्छ भने जग्गा जमिनको बिजनेस र धनुराशि भएका व्यक्तिहरूको नामबाट भइरहेको छ भने गाह्रो हुनसक्छ। त्यसैले 2075 सालमा धनुराशि हुनुभएका व्यक्तिहरूको नामबाट जग्गा जमिनको काम कारोबारलाई अगाडि नबढाइदिँदा बढी राम्रो। रिलेटिभ्सहरू अथवा फ्यामिली मेम्बर्सहरूको अरू राशि छ भने उहाँहरूको राशिबाट गर्दा राम्रो। त्यसैले यो तरिकालाई मेन्टेन गर्नु जरुरी छ। धनुराशि भएका व्यक्तिहरूको लागि सामान्य नै छ भन्नु पर्यो। एक दुईवटा चिजहरूमा प्रब्लम छ, त्यसलाई तपाईँहरूले म्यानेज गर्न सक्नुहुन्छ, मलाई थाहा छ, त्यसलाई म्यानेज गरेर अगाडि बढ्नुहोस्, राम्रो हुनेछ। मकर राशिको कुरा। मकर राशि हुनुभएका व्यक्तिहरूको लागि 2075 साल विक्रम सम्वतको भविष्यवाणी राशिफल यस प्रकार रहेको छ।
जति व्यक्तिहरूको राशि रहेको छ मकर, यो मकर राशि हुनुभएका व्यक्तिहरूको माइन्डमा एकदमै धेरै नेगेटिभ कुराहरू खेल्ने हुनसक्छ। अब भित्रैबाट ला अब नराम्रो हुन्छ कि, अब नेगेटिभ हुन्छ कि, अब नै बिग्रिन्छ कि केही, अनि डर एकदमै लाग्ने, त्रास लाग्ने, सानो चिजले इफेक्ट पारिदिने, मनसँग सम्बन्धित कुराहरू, मनोबल मान्छेको घट्ने, यो 2075 सालमा डर लाग्ने, त्रास लाग्ने, इन्भेस्टमेन्ट गर्न डराउने, कामहरू गर्न डराउने, विभिन्न खालको नर्भसनेसहरू क्रिएट हुने कुराहरू हुन सक्छन्। त्यसैले यी चिजबाट बच्नको लागि, यसबाट प्रोटेक्सन गर्नको लागि यो केतु भन्ने प्लानेटको तपाईहरुले थोरै रेमेडी गरिदिनु होला। र जुन केतुलाई रेमेडी कसरी गर्ने भन्दाखेरि यो एउटा क्याट्स I भन्ने पत्थर पाइन्छ। यो क्याट्स I भन्ने पत्थरले के गर्छ भन्दा छेउछाउमा जस्तोसुकै रेडिएसन भए पनि त्यसलाई एब्जर्भ गरेर केतुको पोजिटिभ रेडिएसनमा कन्भर्ट गरेर बडीभित्र ट्रान्सफर गर्ने काम गर्छ। यो मुटुनिर छुने गरेर लगाइदिनु होला। यसले तपाईँको डर, त्रास, नर्भसनेस, लो कन्फिडेन्स लेभल, त्यसै गरी यी चिजहरूलाई चाहिँ हटाउँदै जान्छ। र त्यसै गरी यो राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ मकर राशि, तपाईँहरूको लागि चाहिँ स्पेसली नयाँ कामहरू यो इयर खासै स्टार्ट नगर्दा राम्रो। आफ्नो नामबाट, अरू कसैको नामबाट गर्न चाहनुहुन्छ भने it's okay, तर आफ्नो नामबाट नयाँ कामहरू स्टार्ट नगर्दा राम्रो हुनेछ। वैशाख, जेठ, असार, श्रावण, भदौ, असोज, कार्तिकसम्मको 7 महिना नर्मल छ। कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, मङ्सिर, पुस, माघ, फागुन, चैत, यो 5 महिना अलिकति प्रब्लमेटिक छ। यो बेलामा खर्च धेरै हुनेवाला, अलिकति टेन्सन फ्रस्ट्रेसन धेरै हुनेवाला, कामहरू बिग्रिने, अड्किने, बिचमा पेन्डिङ भइदिने, होल्ड भइदिने, यी खालका कुराहरू हुन सक्छन्। त्यसैले अघि जुन मैले तपाईँलाई केतुको रेमेडिजहरू दिएँ त्यसलाई राम्रोसँग फलो गर्नुहोला, राम्रो हुनेछ। र कुनै पनि इम्पोर्टेन्ट काम गर्नुपर्नेछ भने मकर राशि हुनुभएका व्यक्तिहरूले पिताको नामबाट गर्नुहोला, राम्रो हुनेछ। र बुवाको गाइडलाइन्स, पिताको सरसल्लाहबाट अगाडि बढ्नु भयो भने राम्रो हुन्छ। र पिता हुनुहुन्न भने पिता समान व्यक्तिहरूको सरसल्लाह लिनु जरुरी छ। जुनियर्स छोडेर सिनियर्सहरूको सरसल्लाह लिँदाखेरि राम्रो हुनेछ। इन्टायरली मकर राशि हुनुभएका व्यक्तिहरूको लागि नर्मल नै हो, यसलाई फलो गर्दा राम्रो हुन्छ। कुम्भ राशिमा जाउँ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको 2075 सालको राशिफल यस प्रकार रहेको छ। कुम्भ राशि राम्रो छ। कुम्भ राशि भएका व्यक्तिहरूले विभिन्न खालको अफरहरू पाउने, नयाँ नयाँ अफरहरू, नयाँ नयाँ अपर्च्युनिटिजहरू पाउने। यो कुम्भ राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ, म्युजिकको जुन क्षेत्र छ नि, गायन क्षेत्र, यो म्युजिक क्षेत्रमा कुम्भ राशि भएको व्यक्तिहरूले धेरै उचाइसम्म पुग्न सक्ने सम्भावना छ। वर्ल्डभरि नै, विश्वभरि नै एउटा कीर्तिमान राख्ने अथवा चाहिँ विभिन्न गर्ने हुन सक्ने सम्भावना। त्यसैले कुम्भ राशि भएका कति धेरै व्यक्तिहरू हुनुहुन्छ, ती व्यक्तिहरूमा कुनै व्यक्तिहरू यो सेक्टरमा हुनुहुन्छ भने प्रिपरेसन गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। यो इयर तपाईँहरूको लागि एकदमै राम्रो छ। सिङ्गिङ सेक्टरमा हुनुहुन्छ भने कुम्भ राशि हुनुभएका व्यक्तिहरूमा थोरै राहुले दृष्टि पारिरहेको अवस्था छ, जसले गर्दाखेरि धन सम्पत्ति राम्रो हुने खालको योग छ। तपाईँहरूले केही निर्माण आफ्नो लागि फिजिकल निड्स, घर, जग्गा जमिन जोड्नु छ भने कुम्भ राशि भएका व्यक्तिहरूले आफ्नो नामबाट गर्नुहोला र तपाईँहरूको यो कामहरू पोजिटिभ पनि हुन्छ। कुम्भ राशि हुनुभएका व्यक्तिहरूमा यो पिसाबसँग रिलेटेड प्रब्लम्सहरू आउन सक्छ, त्यसैले पिसाबसँग रिलेटेड प्रब्लम्सहरूको लागि टेक केयर गर्नु जरुरी छ। र असार र माघ महिना, यो दुईवटा असार र माघ महिनामा अलिकति फ्यामिलीमा दुःखद घटनाहरू घट्ने, नेगेटिभिटीहरू हुने, कसैको डेथ हुने, डिमाइस हुने अथवा दुःखद घटनाहरू घट्ने हुने सम्भावना छ। त्यसैले अब ती सम्भावनालाई कुम्भ राशि हुनुभएका फ्यामिलीको मेम्बर्सहरूमा कतै काहीँ टाढा टाढा पनि हुनसक्छ, नजिक पनि हुनसक्छ। त्यसैले बिहिबारको दिनमा कुम्भ राशिले यो इयर माछा मासु नखाइदिँदाखेरि त्यस्ता खालका शोकहरू पर्ने, नेगेटिभ कुराहरू हुने चिजलाई कन्ट्रोलमा ल्याउनलाई यसले हेल्प गर्छ। यी कुरालाई राम्रोसँग फलो गर्दै जानुहोला। कुम्भ राशि हुनुभएका स्टुडेन्ट्सहरू जो पढाइको लागि एकदम धेरै अगाडि बढ्ने कोसिस गरिराख्नु भएको छ, पढाइमा सफलताको उहाँहरू खोजीमा हुनुहुन्छ भने यो इयर तपाईँहरूको लागि नर्मल नै छ। पढाइमा सफलता तपाईँले राम्रोसँग प्राप्त गर्न सक्नुहुन्छ। Don't worry about that. Kumbh राशिको लागि ओभरअल्ली 2075 गुड, राम्रो नै छ। म जान्छु मीन राशिमा। मीन राशिमा जाँदाखेरि चन्द्रमा र बुधको कम्बिनेसन देखा परिरहेछ र चन्द्रमा र बुधको कम्बिनेसन देखा पर्दाखेरि एकदमै धेरै मीन राशि भएका व्यक्तिहरूको मित्रता बढ्ने, मान्छेहरूसँग साथीभाइहरू धेरै हुने, रमाइलोपन एकदमै धेरै हुने, इन्टरटेनमेन्ट एकदमै धेरै हुने, पैसा खर्च एकदमै धेरै हुनेवाला छ यो मीन राशि हुनुभएका व्यक्तिहरूमा। र मीन राशि हुनुभएका व्यक्तिहरूमा यो मेन्टली एकदमै धेरै सोच्ने, मेन्टली फ्रस्ट्रेट हुने, लभ रिलेसनसिपमा यदि तपाईँहरू हुनुहुन्छ अथवा चाहिँ वैवाहिक जीवनमा हुनुहुन्छ भने त्यो कुराहरू तपाईँको ठक्क बाहिर पनि नआउने, भित्र दबेर बसिराख्ने र फ्रेङ्कनेस नहुने विभिन्न खालको प्रब्लम्सहरू आउन सक्ने सम्भावना, भित्रभित्रै त्यसले डिप्रेसन जस्तो रोग क्यारी गर्ने। त्यसैले यसको लागि एकदमै केयरफुल रहनुहोला। मीन राशि हुनुभएका व्यक्तिहरू जति विदेश जान चाहनुहुन्छ, विदेशको योग त राम्रो छ, तर यो इयर विदेश जानुभयो भने विदेशमा त्यति धेरै फ्रुटफुल रिजल्ट्सहरू पाइँदैन, त्योभन्दा स्वदेश नै बेटर हुन्छ मीन राशि हुनुभएका व्यक्तिहरूको लागि। र मीन राशि हुनुभएका व्यक्तिहरूले स्पेसली आफ्नो चाहिँ आँखाको टेक केयर गर्नुहोला। आँखासँग रिलेटेड प्रब्लम्सहरू बढ्न सक्ने अथवा नयाँ आउन सक्ने सम्भावना हुन्छ यो इयर, त्यसैले केयरफुल रहनुहोला। तपाईँहरूले स्पेसली चैत्र महिना र असोज महिनामा आफ्नो आइजसँग रिलेटेड कुराहरूलाई टेक केयर गर्नुहोला। स्पेसली रातो कलर धेरै लगाउने, सन्डेको दिनमा माछा मासु नखाने, यी कुराहरू, यी क्रमहरूलाई राम्रोसँग अगाडि बढाउँदै जानुभयो भने कुनै पनि आँखासँग रिलेटेड प्रब्लम्सहरू तपाईँहरूलाई आउन सक्दैन। मीन राशि हुनुभएका व्यक्तिहरूको पारिवारिक सम्बन्ध ठिकै रहन्छ। सन्तानहरू हुनुहुन्छ भने सन्तानहरूबाट हेल्प सपोर्ट राम्रो हुने हुन्छ। र मीन राशि हुनुभएका जति पनि व्यक्तिहरू हुनुहुन्छ 2075 साल तपाईँहरूको लागि ओभरअली राम्रो नै छ। बेस्ट महिना तपाईँहरूको लागि हामीले हेर्नु पर्यो भने पौष महिना रहेको छ। पौषमा इम्पोर्टेन्ट काम, इम्पोर्टेन्ट कुरा, इम्पोर्टेन्ट डिसिजन्सहरू गर्नुपर्ने छ भने पौष महिनामा अगाडि बढाउनु होला, यसले तपाईँलाई राम्रो गर्छ। र यो रहेको छ मीन राशि हुनुभएका व्यक्तिहरूको लागि 2075 सालको राशिफल। ओके, मेषदेखि लिएर मीन राशि, हाम्रो इच्छा के छ भन्दा सम्पूर्ण राशिहरूको राशिफल राम्रो नै होस्, सबैजना राशि भएका मान्छेहरूलाई राम्रो नै होस्। नेपालमा रहनुभएका, नेपालभन्दा अब्रोडमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी लगायत विश्वमै रहनुभएका सबैजनाको यो 2075 साल राम्रो होस्। यो 12 महिना वैशाखदेखि चैतसम्मको यो 12 महिना हाम्रो जुन विक्रम सम्वतमा छ, यो 12 महिना राम्रोसँग अगाडि बढोस्, सबैजनाले सक्सेस हासिल गरून्। कुनै पनि मान्छेको शरीरमा, कुनै पनि मान्छेको परिवारमा, कुनै पनि मान्छेको दिमागमा नेगेटिभ चिजले बास नगरोस् भन्ने हाम्रो इच्छा छ। र राशिहरूमा विभिन्न प्लानेटरी इफेक्टले कसैको पोजिटिभ कसैको नेगेटिभ भइरहेको हुन्छ र हामीले बताइ नै रहेका छौँ र मैले तपाईँलाई बताइ नै सकेँ। यसो तपाईँले आफ्नो तरिकाले हिल र आफ्नो तरिकाले ट्रिटमेन्ट गर्दै अगाडि बढ्नुहोला, राम्रो हुनेछ। र राशिफल मैले तपाईँहरूलाई बताइ नै हालेँ 2075 सालको मेषदेखि लिएर मीनसम्मको लागि। अब 2075 सालको भविष्यवाणी तर्फ हामी लाग्नेछौँ, तर त्योभन्दा अगाडि जगदम्बा सिमेन्ट मार्गदर्शनमा ब्रेकको पालो हुन लागेको छ। ब्रेक पछाडि म फेरि पनि एकछिनमा उपस्थित हुन्छु नै। अल्ल भने तपाईँहरू समक्ष राख्न चाहन्छु म जगदम्बा सिमेन्ट मार्गदर्शनमा सानो छोटो सर्ट कमर्सियल ब्रेक। ओके, जगदम्बा सिमेन्ट मार्गदर्शनमा तपाईँहरूलाई स्वागत छ र म ज्योतिष हरिहर अधिकारी फेरि पनि तपाईँहरूलाई welcome back brake पछाडि गर्दैछु जगदम्बा सिमेन्ट मार्गदर्शनमा। तपाईँहरू हामीलाई घरमा बसेर टेलिभिजनमा अथवा हामीलाई तपाईँले फेसबुकमा हेर्दै हुनुहुन्छ भने विभिन्न खालको केही तपाईँलाई क्वेरिजहरू छ, केही कुराहरू भन्नुपर्ने छ, राख्नुपर्ने छ भने तपाईँहरूले कमेन्ट्सहरू गर्न सक्नुहुन्छ हामीलाई फर स्योर। र विभिन्न इन्ट्रेस्टिङ कुराहरू मैले बताइ नै रहेको छु। स्पेसली आजको एपिसोडमा म तपाईँहरूको टेलिफोन कल रोइरहेको छैन र तपाईँहरूसँग कुराकानी भइरहेको छैन मेरो, र म तपाईँहरूलाई भविष्यवाणी बताइरहेको छु। मेषदेखि लिएर मीन राशिसम्मको 2075 साल कस्तो हुन्छ भन्ने कुराको बारेमा मैले तपाईँलाई बताइ नै हालेँ। अब म इन्टायरली कन्ट्रीको प्रेडिक्सन गर्न गइरहेको छु। देशमा, देशवासीको लागि, सबैजनाको लागि 2075 साल कस्तो हुनेवाला छ, यहाँ प्रोभाबिलिटी के के चिजको छ, के के चिजमा ध्यान दिनुपर्नेवाला छ सबैजनाले, र के के चिज राम्रो के के चिज नराम्रो हुनेवाला छ म बताउन गइरहेको छु 2075 सालको भविष्यवाणी। 2075 सालको भविष्यवाणी यस प्रकार रहेको छ। देशको भविष्यवाणी हो यो, नेपालको कन्डिसनको लागि अहिलेलाई, पछि वर्ल्डकै भविष्यवाणी बिस्तारै गरौँला। राजाको रोल खेलिरहेको छ ग्रह सूर्यले, मन्त्रीको रोल खेलिरहेको छ ग्रह शनिले। अब कम्बिनेसन देखियो, सूर्य र शनिको कम्बिनेसन देखियो। सूर्य र शनिको कम्बिनेसनले के के इफेक्ट पार्छ, थुप्रै रिसर्चहरू भएको छ सूर्य र शनिको कम्बिनेसनमा। मङ्गल र शनिको कम्बिनेसनले के इफेक्ट पार्यो, 2072 सालमा भूकम्प ल्यायो। सूर्य र शनिको कम्बिनेसनले के इफेक्ट ल्याउँछ 2075 सालमा, के ल्याउँछ यसले, केही पोजिटिभ ल्याउँछ कि केही नेगेटिभ ल्याउँछ? ओके, हेरौँ। सूर्य राजा ग्रहको रूपमा आइरहेको छ र सूर्य ग्रह पोजिटिभ ग्रह हो, राम्रो ग्रह हो। सूर्य ग्रहले सकारात्मक कुराहरू ल्याउँछ, सूर्य ग्रहले मान्छेहरूमा कन्फिडेन्स लेभल एकदमै स्ट्रङ बनाउँछ, सूर्य ग्रहले पब्लिकहरूमा ऊर्जा एकदमै धेरै ल्याउनेवाला छ। 2075 सालमा सम्पूर्ण पब्लिकहरूमा, सम्पूर्ण देशवासीहरूमा सकारात्मक ऊर्जाको डेभलपमेन्ट हुनेवाला छ, पोजिटिभिटी आउनेवाला छ, सबैजना अगाडि बढ्ने कोसिस गर्नेवाला छन्। तर सूर्य शनिसँग गएर, मन्त्री शनि छ, शनिले एक्ज्याक्टली ठ्याक्कै रोकिदिन्छ, अगाडि बढ्दा बढ्दै सम्पूर्ण कामहरू बिचमा पेन्डिङ हुनेवाला छन्। देशमा पनि कुनै नयाँ प्रोजेक्ट्सहरू ल्यायो, एकदमै अगाडि बढाउने स्मुथमा ल्यायो, बिचमा रोकिनेवाला छ केही कारणवश, केही कारणले। त्यसैले ती कारणहरूलाई फाइन्ड आउट गरेर अगाडि बढ्ने कोसिस गर्नु पर्यो। र कुनै पनि प्रोजेक्ट ल्याउनुभन्दा अगाडि पोलिटिकल पार्टिजहरू देशमा कुनै पनि नयाँ नियम लागू गर्नुभन्दा अगाडि अथवा कुनै पनि चिज अगाडि बढाउनुभन्दा अगाडि 2075 सालमा यो केही चिजले गर्दाखेरि रोकिन सक्छ भन्ने कुरालाई फाइन्ड आउट गरेर रोकिने चिजलाई पहिला नै तपाईँहरूले हटाएर अगाडि बढ्न सक्नुभयो भने राम्रो छ। अन्यथा तपाईँहरूको प्लानिङहरू त हुनेवाला छ, इम्प्लिमेन्ट पनि हुनेवाला छ, तर बिचमा रोकिनेवाला छ। बाटो बनाउनु होला अथवा कुनै ट्रेन ल्याउनु होला, कन्ट्रीमा प्लानिङ गर्नु होला, केही चिजको आविष्कार गर्ने कोसिस गर्नु होला, बिचमा रोकिनेवाला छ, काम इन्कम्प्लिट हुनेवाला छ। त्यसैले इन्कम्प्लिट केले गराउन सक्छ भनेर रिस्क फ्याक्टरलाई तपाईँहरूले किल गरेर अगाडि बढाउने हो भने चाहिँ राम्रो हुँदै जानेछ, तर बिचमा काम पेन्डिङ हुन्छ यो शनिको कारणले गर्दाखेरि।
सजिलैसँग काम सम्पन्न हुन्न देशमा कुनै पनि। 2075 सालमा अलिकति गाह्रो तरिकाले अगाडि बढ्छ यो छ। र अर्को कुरा जुन पोलिटिकल कुराहरू छ, पोलिटिकल स्टेबिलिटी स्टेबल नै रहन्छ, किनकि सूर्य राजाको भूमिका सूर्यले खेलिरहेको छ, जसले गर्दाखेरि स्टेबिलिटी दिन्छ। र स्टेबिलिटी दिए पनि मन्त्री शनि भएको कारणले गर्दाखेरि, शनिको इफेक्टले गर्दाखेरि स्टेबिलिटी त हुन्छ, तर भित्र जुन छ पार्टीभित्रको मान्छेहरू विभिन्न त्यहाँ चाहिँ एकदमै भाँडभैलो डिस्टर्बेन्सहरू आइरहन्छ, तर पार्टीहरू अथवा कन्ट्रीको पोलिटिकल स्ट्याटस चाहिँ स्टेबल भइराखे पनि भित्र चाहिँ मनमुटावहरू र विभिन्न खालको समस्याहरू एकदम डेभलप भइ नै राख्छ। कति कुराहरू हिडन हुन्छन्, कति कुराहरू आउट पनि हुनेवाला छन्। 2075 साल देशको लागि पोलिटिकल स्टेबिलिटी सामान्य नै छ, नर्मल नै छ। विदेशबाट सहयोग धेरै नै आउनेवाला छ। विदेशबाट शनिको कारणले गर्दाखेरि सहयोग एकदमै धेरै, विदेशको मुभमेन्ट इन आउट, स्वदेशी व्यक्तिहरू विदेश जाने जनसङ्ख्या धेरै बढ्नेवाला छ 2075 सालमा। स्टुडेन्ट्सको होस् अथवा बिजनेस पर्सन्सको होस् अथवा फ्यामिली नै सिफ्ट गरेर जाने व्यक्तिहरू हुन्, विदेश जाने व्यक्तिहरूको जनसङ्ख्या बढ्नेवाला छ। घुमफिर भिजिटको लागि पनि धेरै नै बढ्नेवाला छ। पहिला यहीँ लोकल घुम्ने व्यक्तिहरू अब्रोड जानुहुनेवाला छ। मुभमेन्ट राम्रो हुनेवाला छ। एउटा प्रोग्रेस भन्ने कि के भन्ने होला, यो प्रोग्रेस नै हो। र केही विभिन्न खालको इलेक्ट्रिकल इलेक्ट्रोनिक्स चिजहरूमा, त्यसै गरी गाडी भेहिकल्सहरूको चिजहरूमा यहाँ डेभलपमेन्ट हुनेवाला छ, केही पोजिटिभ डेभलपमेन्टहरू हुनेवाला छ। कन्स्ट्रक्सनको कुराहरू छ, रोड बाटो घाटो यी चिजहरूमा शनि मन्त्रीको कारणले गर्दाखेरि चाहिँ विदेशको हेल्प र सहयोग आउनेवाला छ, कामहरू अगाडि बढ्नेवाला छन्। बिचमा रोकिने इन्कम्प्लिट हुनेवाला छ, जुन मैले तपाईँलाई फर्स्टमै बताएँ, त्यसको लागि वर्कआउट गर्नु जरुरी छ। र अर्को कुरा, विभिन्न खालको शैक्षिक सङ्घ संस्था सङ्गठनहरू जति पनि छ, यो शैक्षिक एजुकेसनसँग रिलेटेड सेक्टरमा अलिकति प्रब्लम आउन सक्छ। एजुकेसनल सेक्टरहरूमा अलिकति प्रब्लम्सहरू, विभिन्न खालको लिगल प्रब्लम्सहरू बढ्न सक्छ, कानुनी समस्याहरू। त्यसैले यो सरकारी कानुनी समस्याहरू चाहिँ स्कुल कलेज युनिभर्सिटिजहरूमा कानुनी समस्याहरू आइपर्न सक्छ। त्यसैले त्यसको लागि अवेर हुनु पर्यो। कानुनी रूपमा कहाँनिर विक छ, कहाँनिर कमी कमजोरी छ, फाइन्ड आउट गरेर अगाडि बढ्नु पर्यो यदि त्यसलाई राम्रो गर्ने हो भने। रोगब्याधको कुराकानी गर्ने हो भने त्यस्तो नयाँ खालको महामारी, नयाँ खालको रोगब्याध चाहिँ आउँदैन, तर ट्रिटमेन्टको कुराहरू र रोगको कुराहरू चाहिँ बढ्दै नै जान सक्छ। मोर पिपुलहरूलाई पहिलाको रेसियोभन्दा यो रेसियोमा बढी रोगहरू लाग्न सक्ने सम्भावना, नयाँ रोगहरू चाहिँ उत्पन्न न, त्यस्तो भयानक रोगहरू उत्पन्न हुँदैन, तर पनि सर्ने रोगहरू चाहिँ आइराख्न गइराख्न सक्छ। यो नर्मल हो, यसले धेरै खालको ठुलो एक्सट्रिम चेन्जेसहरू ल्याउँदैन। पत्रकारहरू जति पनि हुनुहुन्छ, वकिल, पत्रकार, लयरहरू जति पनि कानुनविदहरू देशमा छन्, कानुनको क्षेत्रमा काम गरिरहेका छन्, लको क्षेत्रमा काम गरिरहेका छन्, पत्रकारिता गरिरहेका व्यक्तिहरूको पेसा अलिकति धरापमा हुन सक्ने सम्भावना, उहाँहरूले आफ्नो पेसाको लागि प्रोटेक्सन अहिलेदेखि स्टार्ट गर्न थाले हुन्छ। अन्यथा 75 सालमा यो पेसामा लाग्नुभएका व्यक्तिमा विभिन्न खालका समस्याहरू आइपर्न सक्छन्, यो पेसालाई इफेक्ट गर्ने चिजहरू आइपर्न सक्छन्, उहाँहरूको हेल्थमाथि, उहाँहरूको लाइफमाथि पनि खतरा हुन सक्ने सम्भावना छ। त्यसैले केयरफुल हुनु जरुरी छ र यसको प्रिभेन्सन गर्नु जरुरी छ। कन्ट्रीमा स्पोर्ट्सले प्रोग्रेस गर्नेवाला छ, किनकि शनि भइसकेपछि इन्टरनेसनल विभिन्न खालको अवार्ड्सहरू लिएर आउने, विदेशबाट सिल्डहरू देशभित्र भित्रिनेवाला छन्। त्यसै गरी इन्टरटेनमेन्टको सेक्टरमा हेर्ने हो भने इन्टरटेनमेन्ट कलाको सेक्टर अगाडि बढ्नेवाला छ र कलाको सेक्टरले अब्रोडमा विदेशमा सफलता हासिल गर्नेवाला छ र कन्ट्रीमा विभिन्न खालका नयाँ चिजहरू डेभलपमेन्ट हुनेवाला छन्। र सूर्य राजाको रूपमा बसेको कारणले गर्दाखेरि, सूर्य स्ट्रङ भएको कारणले गर्दाखेरि देशमा एउटा इम्पोर्टेन्ट चिज, देशमा भएका केही व्यक्तिहरूले चाहिँ स्पेसली जस्तै कि फर इक्जाम्पल नोबेल प्राइजहरूदेखि लिएर वर्ल्डमै केही चिजहरू गर्नेवाला पनि छन्। त्यही खालको पोजिटिभ कुराहरू पनि छ र केही नेगेटिभ कुराहरू जस्तै कि विभिन्न खालको चोरी डकैती, विभिन्न खालको यो हेपिने चिजहरू पनि बढ्नेवाला छन्। यसलाई कन्ट्रोल गर्नु जरुरी छ। बलात्कार, चोरी, डकैती होइन, विभिन्न खालको प्रब्लम्सहरू पनि बढ्नेवाला छ। त्यसैले पुलिस प्रशासनदेखि लिएर सम्पूर्ण कुराहरू यसमा अलर्ट हुनु जरुरी छ, किनकि यो 2075 सालमा अलिकति म्याक्सिमाइज हुन सक्ने सम्भावना देखिएको छ। केयरफुल हुनु जरुरी छ। र विभिन्न खालको दुर्घटनाहरूको जुन कुराहरू छ, जस्तै कि प्लेन क्र्यास भयो 2074 सालमा, सिमिलरली दुर्घटनाहरू हुन सक्ने सम्भावना छ, तर त्यो दुर्घटना हुने टाइम फ्रेम चाहिँ हामीले हेऱ्यौँ भने श्रावण, भदौ, असोज यो 3 महिना, श्रावण, भदौ, असोज यो 3 महिना दुर्घटनाको सम्भावना एकदमै धेरै छ। त्यसैले यहाँनिर केयरफुल हुनु जरुरी छ। ओके, इन्टायरली हेर्नु पर्दाखेरि 2075 सालको भविष्यवाणी सामान्य नै छ, राम्रै छ। केही नराम्रो चिजहरूलाई पोजिटिभ बनाउने कोसिस र प्रयास गर्नुपर्यो। यो तरिकाले अगाडि बढियो भने र अगाडि बढाइयो भने राम्रो हुनेवाला छ। ओके, अरू डिटेलमा कुराहरू हामी बिस्तारै बताउँदै नै जाउँला। केही नयाँ कुराहरू आइहाल्यो 2075 सालमा हुन सक्ने सम्भावना भने तपाईँहरूलाई म त्यसको बारेमा जानकारी अपडेट्सहरू गराउँछु नै। र आजको लागि जगदम्बा सिमेन्टको मार्गदर्शनको निर्धारित टाइम सकिन लागिसकेको छ। हाम्रो यी भिडियोजहरूलाई सबै तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुन्छ। मार्गदर्शन स्ल्यास youtube.com/मार्गदर्शनमा गएर र युट्युब खोलेर हेर्न सक्नुहुन्छ। अहिलेलाई भने आजलाई भने हाम्रो टाइम सकिसकेको कारणले गर्दाखेरि म ज्योतिष हरि अधिकारी लगायत हामी सबैजना इन्टायर टिम मेम्बर्सहरूलाई जगदम्बा सिमेन्ट मार्गदर्शनको यो सेटबाट आजलाई पनि बिदा दिनुहोस्। नमस्ते। तपाईँहरू हेर्दै गर्नुहोस् जगदम्बा सिमेन्ट मार्गदर्शन र हेर्दै गर्नुहोस् कान्तिपुर television HD. Have a good day. Thank you.